केन्द्रित प्राइम टाइम्स एचडीको चुनावी अभियान,
कार्यकालको समीक्षादेखि उम्मेद्वारका एजेन्डामा जनतासँग बहस,
प्रचारदेखि चुनावी माहौल अनि नतिजा, हरेक पलको हामी दिनेछौँ अपडेट,
मेचीदेखि महाकाली, सहरदेखि दूरदराजसम्म ऋषि धमलाको साथमा मिसन इलेक्सन।
मात्र प्राइम टाइम एचडीमा। यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यति बेला सिराहाको गोलबजार नगरपालिकामा आइपुगेका छौँ। स्थानीय तह निर्वाचन विशेष मिसन इलेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक र यहाँ गोलबजार नगरपालिकाका स्थानीयवासीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला स्थानीय तहको निर्वाचनको माहौल तातिएको छ। हामी पनि जिल्ला जिल्लामा पुगेका छौँ र अब प्रदेश 2 को यात्रा तय गरेका छौँ र आइपुगेका छौँ। हामीसँग गोलबजार नगरपालिकाका मेयरका उम्मेद्वारहरू हुनुहुन्छ। उहाँहरूसँग बहस गर्नेछौँ, जनताका प्रश्न लिनेछौँ र उहाँहरूबाटै उत्तर माग्नेछौँ। नेपाली कङ्ग्रेसका मेयरका उम्मेद्वार लालबाबु शाह, उहाँलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। त्यसैगरी नेकपा माओवादी केन्द्रका देवनाथ शाह, उहाँलाई पनि अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछौँ। त्यसैगरी नेकपा माओवादी केन्द्रकै बागी उम्मेद्वार पनि हुनुहुन्छ उहाँ रामचन्द्र महतो, उहाँलाई पनि अतिथि सिट आसन गर्न अनुरोध गर्दछु। त्यसैगरी नेकपा एमालेका श्याम श्रेष्ठ, उहाँलाई पनि अतिथि सिट आसन गर्न अनुरोध गर्दछु। जसपाका मनोज सिंह, उहाँ पनि मेयरका उम्मेद्वार हुनुहुन्छ, उहाँलाई पनि अतिथि सिट आसन गर्न अनुरोध गर्दछु। त्यसैगरी राप्रपाका सचिन शाह, उहाँ पनि हामीसँग हुनुहुन्छ र विवेकशील साझाको तर्फबाट सरिता गुप्ता, उहाँ पनि गोलबजार नगरपालिकाको मेयरको उम्मेद्वार हुनुहुन्छ। उहाँहरूलाई प्रश्न सोध्न र जनताका प्रश्न लिन हामीसँग यति बेला ऋषि धमला पनि आइपुग्नु भएको छ र ऋषि धमलालाई अबको कार्यक्रम र जनताको प्रश्नसँगै सुरु गर्न म आग्रह गर्छु।
Thank you so much Balkrishnaji. यतिखेर हामी एउटा ऐतिहासिक मधेस प्रदेशमा छौँ। मधेस प्रदेशको कुरा गर्दाखेरि नेपालको सङ्घीयताको जग हो मधेस र सङ्घीयतालाई अगाडि बढाउन मधेस आन्दोलन भयो। 62-63 सालको जनआन्दोलनपछि अर्को आन्दोलन भयो मधेस आन्दोलन, र त्यो सङ्घीयताले सिर्जना गरेको मधेस प्रदेशमा आज हामी यहाँ छौँ र मधेस आन्दोलन भयो। मधेसी जनताले ठुलो त्याग गरे, बलिदानी दिए, कुर्बानी दिए, शहीद भए, तर आज मधेसी जनताको चाहना अनुसार साँच्चीकै मधेस प्रदेशमा काम भइरहेको छ त? मधेसको विकासमा यहाँको नेतृत्व कहाँ चुक्यो? स्थानीय तहको कुरा गर्दा हामी गोलबजार नगरपालिकाको बारेमा चर्चा गरिरहँदाखेरि गोलबजारमा किन विकास हुन सकेन? हामी सिराको कुरा गर्दाखेरि, सिरा जिल्लाको कुरा गर्दाखेरि हामी शहीद रमेश महतोलाई सम्झन चाहन्छौँ। रमेश महतोले कुर्बानी दिएको जिल्ला यो, तर खोइ यहाँ विकास भएको, खोइ यहाँ प्रगति भएको, खोइ यहाँ उन्नति भएको, खोइ यहाँ पूर्वाधारमा हामीले प्रगति गरेको, खोइ राम्रो सडक बनेको, खोइ यहाँ चाहिँ फोहोरको व्यवस्थापन भएको, खोइ मधेसमा खानेपानीको व्यवस्थापन भएको, खोइ यहाँ स्मार्ट सिटी ग्रिन सिटीको परिकल्पना कहाँ गयो मधेसमा? हामी कहाँ चुक्यौँ? किन काम हुन सकेन? किन विकास हुन सकेन? मधेसका राजनीति पार्टीका नेताहरू कुरा गर्ने हो भने धेरै नेताहरू मन्त्री भए, उप प्रधानमन्त्री भए, सरकारमा पुगे, तर मधेसको विकास हुन सकेन। किन हुन सकेन मधेसमा विकास? क्रान्ति भयो, राजनीति आन्दोलन भयो, महेन्द्रनारायण निधिदेखि यहाँ धेरै योद्धाहरू यो भूमिमा जन्मे। यो भूमिबाट देशको राष्ट्रपति, प्रथम गणतन्त्र नेपालको राष्ट्रपति रामवरण यादव बन्नुभयो, तर मधेसमा विकास खोइ? धेरै नेताहरू पावरमा पुगे, शक्तिमा पुगे, उन्नति गरे, प्रगति गरे, तर जनताको खोइ यहाँ विकास, जनतामा खोइ सन्तुष्टि, जनतामा खोइ समृद्धिको लहर किन आउन सकेन? हामी कहाँ चुक्यौँ? आजको बहस तपाईँहरू सबैलाई म आग्रह गर्छु, तपाईँहरू जनताको प्रतिनिधि, हाम्रो यहाँ मेयर साहब पनि हुनुहुन्छ, फेरि मेयरको लागि उम्मेदवारी पनि दिनुभएको छ माओवादी केन्द्रबाट। मेरो आग्रह छ, गोलबजार नगरपालिकामा के समस्या छ? म लामो भाषण गर्न चाहन्न। आगामी दिनमा फेरि पनि हामी मधेस प्रदेशको बारेमा चर्चा गरौँला।
मधेस प्रदेशको बारेमा चर्चा गरिरहँदाखेरि मधेस प्रदेशमा किन बढी भ्रष्टाचार हुन्छ? हाम्रो एजेन्डा हो आज, हाम्रो एजेन्डा हो। यसमा तपाईँहरू जनता पनि दोषी छ। म जनतालाई पनि भन्न चाहन्छु, मधेसमा भएको भ्रष्टाचारलाई तपाईँहरू आँखा चिम्लेर समर्थन गर्नुभएको छ। तपाईँहरू कोही पनि बोल्नुहुन्न। किन बोल्नुहुन्न? तपाईँहरू हिम्मत छैन, साहस छैन। आज भ्रष्टाचारीले हाम्रो देशलाई तहस नहस पार्यो। आज भ्रष्टाचारले हाम्रो देशको विकास रोक्यो, बाधक भयो। किन विकास हुन सकेन? मेरो प्रश्न, खोइ सुशासनको प्रत्याभूति जनताले पाएको? खोइ सेवा सुविधा जनताले पाए? स्थानीय तहको सरकार भनेको जनताको लागि हो। तपाईँको नगरपालिकामा राम्रोसँग काम भएको छ मेयर साहब? तपाईँले जनताको चाहना अनुसार काम गर्न सक्नु भएको छ? कमी कमजोरी कहाँ छ? हामी कहाँ चुक्यौँ? आज समीक्षा गरौँ न। अब तपाईँको एजेन्डा के छ? जनतालाई बताउनुहोस्, तपाईँहरू देखाएर तपाईँहरूको पार्टीको घोषणापत्र तपाईँले देखाउनुहोस्। आज सबैलाई म आग्रह गर्न चाहन्छु, पार्टीको घोषणापत्र देखाएर प्रतिबद्धता व्यक्त गरेर भ्रष्टाचार गर्दिनँ भनेर हात उठाएर तपाईँहरूले जनतालाई भन्न सक्नुपर्छ। आज गोलबजार नगरपालिकामा यी सबै जनतालाई साक्षी राखेर, किनभने लाखौँ लाख जनताले तपाईँलाई हेरिरहनु भएको छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। Prime time television, Divyadarshan television, Nepali radio network, reportersnepal.com लगायत धेरै मिडियाबाट, सोसियल मिडियाबाट तपाईँहरूलाई जनताले हेरिरहेका छन्, लाखौँ लाख करोडौँ जनताले। अब तपाईँहरू उम्कन पाउनुहुन्न, तपाईँहरू जनताको कठघरामा हुनुहुन्छ। यतिखेर जनता जनार्दन, सिराहाको जनता, गोलबजारको जनता, मुख दर्शक नबन्नुहोस्। तपाईँलाई मेरो आग्रह छ, विकासको लागि हात उठाउनुहोस्, भन्नुहोस् विकास विकास विकास, देशलाई निकास। परिवर्तन के को लागि? विकासको लागि हो। गणतन्त्र, सङ्घीयता के को लागि? विकासको लागि हो। तर खोइ विकास? म यहाँहरू सातैजनालाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। मेयर साहब, अब तपाईँ भन्नु, तपाईँको गुरु योजना बताउनु।
धन्यवाद।
तपाईँ बिरामी हुनुहुन्छ र हाम्रो निम्तालाई मानेर तपाईँ आइदिनु भयो। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ माओवादीको फेरि उम्मेदवार हुनुहुन्छ पार्टीको तर्फबाट मेयरको। अब बताउनुहोस् तपाईँले के गर्नुभयो र अब के गर्नुहुन्छ, तपाईँको एजेन्डा के छ बताउनुहोस्।
मैले नयाँको बताउँ कि
पहिला तपाईँले गरेका काम के के जनता छ नि, अनि त्यो काम भयो कि भएन 5 वर्षमा?
5 वर्षमा गोलबजार नगरपालिकाले जे काम गरेको छ जनताको बिचमै छ, मैले भनिराख्नु पर्दैन, कामले नै प्रत्यक्ष साक्षी दिइराखेको छ। दोस्रो कुरा, हामीले जे 5 वर्षको दरमियानमा जो काम गरेका छौँ, हाम्रो शून्यबाट स्टार्ट भएको गोलबजार नगरपालिका, जसमध्ये हामीले अहिलेसम्म 42 किलोमिटर पिच बनाएको, 22 किलोमिटर आरसिसी ढलान गरेको, जय गोविन्द शाह पोलिटेक्निक कलेज गोलबजारले सञ्चालन गरेको, गोलबजार हस्पिटल 25 बेडको गोलबजारले सञ्चालन गरेको हो। त्यसरी नै विद्यालयका भवनहरू पनि गोलबजार नगरपालिकाले बनाएको हो। यसरी नै चाहिने काम अगाडि बढ्दै गएको छ। अब हामीले कोरोनाको कारणले शिक्षामा अलिकति काम गर्न पछि पऱ्यौँ र बाँकी काम त हामीले गरेकै हौँ। नगरपालिकाको माने सार्वजनिक भएका माने त्यो के छ भन्दाखेरि कामहरू जनताको बिचमै छ। नीति
अनि जस्तो यहाँ शौचालय, सार्वजनिक शौचालय किन बन्न सकेन? यत्रो ठुलो सडक छ, पूर्व मेची महाकाली जाने ठाउँ छ नि त्यो त, होइन?
हजुर हजुर। अब सार्वजनिक शौचालय बन्न
जनताको चाहना हो नि त, एउटा सार्वजनिक शौचालय किन बन्न सकेन?
नसकेको कारण के छ भने सार्वजनिक शौचालयको जग्गा हामीले चाहिने चौक चौरामा उपलब्ध गर्न सकेका छैनौँ, त्यस कारणले बनेन। अरू ठाउँमा सार्वजनिक शौचालय बनेका छन्, अरू बल्कबामा एउटा बनेको छ। त्यसरी नै चाहिने अब सार्वजनिक शौचालय नबनेको कारणले चाहिँ अब चोरवामा एउटा गोरु बजारमा चाहिँ बनेकै हो त्यहाँ। त्यसपछि घुम्ती शौचालय पनि रोडमै छ। अब यसरी नै चाहिने त्यो भएको छ।
त्यसो भए तपाईँले 5 वर्षमा जुन घोषणापत्र लिएर चुनावमा जित्नु भएको थियो, त्यो घोषणापत्रको चाहना अनुसार चाहिँ प्रतिबद्धता अनुसार काम गर्नुभयो, ठ्याक्कै स्थिति अनुसार।
मैले घोषणापत्रको प्रति जुन सार्वजनिक गरेको घोषणापत्रमा हाम्रो चाहिँ दुई तीनवटा काम बाँकी छ जो मैले गर्न सकिनँ। कृषि बजार, हाट बजारको लागि एउटा कार्यक्रम हामीले गरेका थियौँ, भने मन्त्रालयमा पेश गरेको त्यो कार्यक्रम पनि आएको थियो। लगभग 14 करोडको प्रोजेक्ट हो। प्रोजेक्ट पर्यो भने गुद्री बजार लागिराखेको थियो। त्यो गुद्री बजारमा चाहिँ काम सुरु गर्दाखेरि त्यहाँ चाहिँ मुद्दा लाग्यो, जग्गा दान दिने व्यक्तिहरूले पास गरिदिएन र त्यो अहिलेसम्म जस्तोको त्यस्तै छ। त्यो प्रोजेक्ट एउटा फेल भएको छ। त्यसपछि कृषि हाट बजारको लागि डिपिआर बन्यो, काम हुन सकेको छैन। घोषणापत्र अनुसारको
घोषणापत्र अनुसार तपाईँले सबै काम गर्नुभयो त?
गरे,
कति प्रतिशत गर्नुभयो ठ्याक्कै भन्नुहोस्।
मैले 95% गरिसकेको छु।
95% उहाँले काम गर्नुभएको छ भन्नुहोस्, जनताले गर्नुभएको छ भन्नु छैन? तपाईँ भन्नुहोस्, गर्नु। उहाँले त इतिवृत्तान्त दिनुभयो त, उहाँले त धेरै काम गर्नुभएको रहेछ त, भन्नुहोस्। होइन सुन्नुहोस् है, उहाँले आफ्नो कुरा राखिसक्नुभयो। अब म किनभने हाम्रो मेयर साहब आज बिरामी हुनुहुन्छ होइन, लामो समय यहाँ बस्न सक्नुहुन्न। ए सुन्नुहोस् है साथीहरू, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ धैर्य गर्नुहोस् है। यहाँ मेयर साहब अलिकति बिरामी हुनुहुन्छ, हाम्रो निम्तालाई उहाँले स्वीकारेर आउनुभयो। उहाँको प्रेसर लो छ, किन भन्दाखेरि एकदम अब अहिलेको अवस्थामा उहाँले रिपोर्टर्स क्लब नेपालको अथवा प्राइम टाइम टेलिभिजनको निम्तालाई स्वीकारेर यहाँ आउनु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ अब आफ्नो कुरा राख्नुहोस् र केही समय बस्नुहोस्। अब भन्नुहोस्, जनताको भनाइ के छ भने काम भएन, तपाईँ के भन्नुहुन्छ?
अब के छ भन्दाखेरि हेर्ने नजरिया सबैको आफ्नो आफ्नो हुन्छ। अब जनताले विकासको अनुभूति गर्न नसक्नु त्यो उहाँहरूको कारण होला। तर मैले त अब कुनै वार्ड यस्तो छैन जसमा मैले काम गरेका छैन। हामीले 13वटा वार्डमा चाहिँ एक लाइन पिच विस्तार गर्नुपर्ने थियो, त्यसमध्ये एउटा 13 नम्बर वार्डमा मात्रै हामीले जान सकेका छैनौँ, बाँकी लगभग सबै वार्डमा हामी पुर्याएका छौँ। त्यसरी नै चाहिने तपाईँको मैले अघि नै बोलिसकेँ, कलेजको विषयमा पनि एउटा जनतालाई जुन पूर्वाधारको college Jai Govind Shah polytechnic institute पनि यहाँ व्यवस्था गरिदिएको छ। हस्पिटल गोलबजार नगरपालिकाले विशुद्ध नगरपालिकाले चलाइराखेको छ। त्यसरी नै चाहिने अब अहिले नगरपालिकाले गर्न चाहेको अहिले अन्तिम चान्समा चाहिने त्यो भएका नगरसभाबाट शिक्षामा चाहिने जति विद्यालयका भवनहरू छ नि त्यसलाई सम्पूर्णलाई च्याद्रा हटाएर चाहिने त्यो के छ भन्दाखेरि छतवाला बनाउने र त्यसलाई चाहिने त्यो के छ भन्दाखेरि आधुनिक शिक्षा प्रणालीमा चाहिँ अहिले यसपल्ट जुन आएका ऐनलाई त्यो लिएर जाने। हामीले शिक्षामा अलिक फर्को मार्न नसकेको एउटा कारण के रहेछ भने तपाईँको शिक्षा ऐन 2028 नियमावली 2059 बदर नभएको अवस्था पर्यो। शिक्षा ऐन 2074 सञ्चालनमा जुन ल्याएको छ त्यो अनुसारको काम 74 अनुसारको काम सुरु गर्ने बित्तिकै शिक्षा ऐन 2028 र नियमावली 2059ले हामीलाई अदालतमा मुद्दा हालेर चाहिने चेकबार भयो। त्यसकारण शिक्षामा जुन प्रगति हामीले खोजेको थियौँ त्यो प्रगति चाहिँ हुन सकेन। स्वास्थ्यमा हाम्रो चाहिने 9वटा वार्डमा स्वास्थ्य चौकी थियो, 4वटा वार्डमा थिएन, 4वटा वार्डमा वाडा कार्यालय थिएन। अब 4वटा वार्डमा वाडा कार्यालय पनि बनाइयो, स्वास्थ्य चौकी पनि बनाइयो र अहिले चाहिने सबै सञ्चालनमा आएको छ।
Thank you. अब नेपाली कङ्ग्रेसको उम्मेदवार भन्नुहोस्, तपाईँ भन्नुहोस्, उहाँले काम गर्नु भएको छ भएको छैन भन्नुहोस्।
हेलो,
बोल्नुहोस् बोल्नुहोस्।
अब उहाँले काम गर्नुभयो होला आफ्नो हिसाब, संजोगवश यहाँ पूर्ण बहुमतले जित्नुभयो। हामीहरू सम्पूर्ण नगरवासीको बुद्धिजीवी लगायत प्रत्येक पार्टीका साथीहरूको यो चाहना थियो कि उहाँ बुजुर्ग हो, भोट माग्ने बेलामा कमसे कम मेरो उमेर भयो, यसपल्टलाई पार्टीभन्दा पनि माथि उठेर मलाई एउटा लकडी दिनुहोस्, एकपल्टलाई लकडी दिनुहोस् भनेर भोट माग्नुभयो। पार्टी यथावतै छ, उहाँको भोट माग्ने स्टाइलमा यो पनि थियो हो। हाम्रो गोलबजार नगरवासीले उहाँलाई उमरको तगाजा हेरेर पत्याउनु भयो र उहाँलाई पूर्ण बहुमतले जिताउनु भयो। जितिसकेपछि पूर्ण बहुमतको आडमा अब हामी जे गर्छौँ गर्छौँ,
लालबाबु शाहजी उहाँले जित्नुभयो, 5 वर्षमा गरेको काममा तपाईँको असन्तुष्टि कि सन्तुष्टि के छ, असहमति कि सहमति? मेरो प्रश्न त्यहाँनिर हो। अब तपाईँसँग के छ?
उहाँ सोधेर कामै गर्नुभएको छैन बुद्धिजीवीहरू। बोर्डको हिसाबले बोर्डलाई बहुमत भएको आडमा आफ्नो हिसाबले गर्नुभएको। अगर उहाँले शुद्ध नियतले गोलबजारलाई विकास गर्न चाहनुभएको भए अहिले उहाँ भन्नुभयो 25 बेडको हस्पिटल चालु छ, त्यसमा कुन एमबिबिएस छ, त्यसमा कुन के भन्छ एमडी डाक्टर छ। 25 बेडकोमा एमबिबिएस र एमबिबिएस डाक्टर त हुन्छ नि होला, छ त? हामीलाई त जानकारी छैन, हामीलाई जानकारी छैन एमबिबिएस छ कि छैन।
अनि तपाईँ के हेरेर बस्नु? तपाईँ पनि त नेपाली कङ्ग्रेसको नेता हो, प्रतिपक्ष दल कङ्ग्रेस के हेरेर बस्नु? अहिले सरकारमा हुनुहुन्छ तपाईँहरू,
होइन हो, त्यहाँ हामी चुकेको
तपाईँको दायित्व हो नि जिम्मेवारी होइन? विकासको लागि तपाईँले चुक्नुभयो नि त, तपाईँहरू पनि भिजन भएन नि।
छौँ, त्यहाँ हामी चुकेको छौँ, त्यसमा पनि एउटा अर्थ छ। अब हामी आफ्ना जनता जनार्दनहरूलाई के भनौँ, त्यसमा पनि एउटा अर्थ। अब यहाँ धेरै भन्न पनि हुँदैन, चुक्नुको पछाडि के छ। उहाँ नेता पनि यहाँका कहलाउँदा पनि यी कारणहरू छ जस कारणले हामी एक दुईपल्ट उहाँलाई अब आन्दोलन गर्यौँ, उहाँले लिखित प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
होइन, तपाईँले देवनाथ शाहसँग आन्दोलनको लागि छ नि जुन किसिमको पहल गर्नुभयो नि विगतमा उहाँको कार्यकालमा, तर उहाँले भन्नुभयो मैले वरिष्ठ पनि उपस्थित गरेको छु, काम गरेको छु, विकास गरेको छु, घोषणापत्र अनुसार 95% काम गरेको छु भने उहाँले बताइरहनु भएको
उहाँ रोडमा त काम गर्नुभएको छ अलिअलि, किन गर्नुभएको छ भने मलाई सोध्नुहुन्छ भने उपभोक्ता समिति मार्फत काम गरेको छ। यो हललाई सोध्नुहोस्, त्यो काम गरेको व्यक्तिको दिनेको आज कुनै पनि टेन्डर हुन्छ भने अगर हामी एक वर्षमा 3 करोडको काम गर्यो, टेन्डरबाट बढी से बढी 45 से 55%मा मान्छेले काम लिन्छ, त्यो कमसे कम 45%बाट अर्को काम त हुन्थ्यो। यहाँको म्याक्सिमम काम भएको उपभोक्ता समिति मार्फत भएको छ र त्यो उपभोक्ता समिति को कसले गरेको छ त्यो हाउससँग सोद्धा तपाईँलाई उत्तर आउँछ।
होइन। गोलबजार नगरपालिकामा अब तपाईँको एजेन्डा के छ?
हाम्रो के छ भन्ने सबभन्दा हाम्रो कङ्ग्रेस पार्टी जित्ने हो भने, हामी जित्यौँ भने
कङ्ग्रेसको एजेन्डा, तपाईँ त आज गठबन्धनको उम्मेदवार जित्यौँ भने तपाईँ जित्ने आधार छैन, जित्यौँ भने भन्नुभएको छ नि, त्यहाँ आधार त्यसो भए तपाईँको।
हामी जित्यौँ भने, सुन्दै जानु न, हामी जित्यौँ भने सबभन्दा पहिले हामी स्वास्थ्यमा ख्याल गर्छौँ। किनभने 13 वटा वार्ड छ, आजसम्म एउटा एमबिबिएस छैन। काङ्ग्रेस जित्ने हो भने 13 वार्डमा न्यूनतम स्वास्थ्य चौकी छ, त्यहाँ एमबिबिएसको व्यवस्था गर्छ र मेन ठाउँमा जसरी हुन्छ एमडीसम्मको व्यवस्था गरेर स्वास्थ्यलाई अगाडि बढाउँछ। सम्पत्ति भनेकै स्वास्थ्य। त्यसपछि हामी शिक्षालाई हेर्छौँ। शिक्षा जय गोविन्द शाहको नाउँमा के भन्छ पोली क्लिन होइन यो टेक्निक कलेज आयो, उहाँले एकजनालाई पनि सोधेन। त्यहाँ छ सार्वजनिक विद्यालय, अरूले दान दिएर बनाएको विद्यालय, जग्गाहरू दिएर गरेको भवनहरू खडा गरेको, तर पनि अब आउँदैछ एक दुई दिनपछि कहाँ कहाँ बोर्डिङ गाड्नु भएको छ, कसलाई कसलाई गाड्नु भएको छ। आज भर्खर दुई तिनजना भन्न आयो कि 2-3 दिन अगाडि बोर्डिङ गाड्यो, कल गाड्यो, पानी खाने, मलाई दिइराखेको छैन। म भने त्यो कुरा कमसेकम कुनै माध्यमबाट मेरो नजिक लाउनु।
अब thank you so much Lalbabu.
यस्ता कुराहरू छ।
तपाईँहरूलाई विश्वास छ लालबाबु शाहजीले जुन एजेन्डा अगाडि सार्नु भएको छ त्यसमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? हजुर,
शिक्षा, स्वास्थ्य, कृषि,
तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
यहाँ सबभन्दा पहिले त भ्रष्ट भनेर पहिले प्रश्न हुनुपर्छ, अनि मात्रै विकास हुन्छ। त्यो छँदै छैन। जो पनि आए पनि भ्रष्टाचारी जबसम्म न्यूनतम हुँदैन तबसम्म विकासै हुँदैन।
Hello hello
अब म श्याम श्रेष्ठजीलाई दिन चाहन्छु, एमालेको उम्मेदवार। अब तपाईँ भन्नुहोस्, अहिलेको अवस्थामा भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्नुहुन्छ र तपाईँ हात उठाएर भन्नुहोस् म भ्रष्टाचार गर्दिनँ भनेर। यदि तपाईँले भ्रष्टाचार गर्नुभयो भने जनताले तपाईँलाई दण्डित गर्नेछ।
hello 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 hello
अब यो सम्बन्धमा म के भन्न चाहन्छु भनेदेखि म 49 सालमा र 54 सालमा गाविस अध्यक्ष थिएँ। त्यसपछि मेयरमा म पराजित भएँ। कुनै पनि जनताले हात उठाएर भनिदिनुहोस् श्याम श्रेष्ठ फलाना ठाउँमा फलाना ठाउँमा भ्रष्टाचार गरेको छ भनेर, यो म जनतासित म बुझ्न चाहन्छु अहिले पनि हलमा कुन ठाउँमा कहाँ के गरे भनेर।
भन्नुहोस् जनता, उहाँले भ्रष्टाचार गर्नु भएको छैन?
र
हो?
त्यो कुरो म आउँछु, त्यो कुरो म आउँछु, म त्यो कुरोमा म आउँछु।
उहाँ चन्द्रलालपुरको एउटा गाविसमा हुनुहुन्थ्यो। अहिले गोलबजारको नगरपालिका भनेको लगभग 8 वटा होइन, 8 वटा गाविस मिलेर बनेको नगरपालिका हो। चन्द्रलालपुरको गाविसका जनताले त्यो कुरा बुझ्ने हो। हामीसँग उहाँले प्रत्यक्ष रूपमा गरेको काम हामी कसरी बुझ्ने?
अहिले प्रश्न गर्नुहोस् न, म जवाब दिन्छु।
त्यही भन्नु।
भन्नुहोस् श्याम श्रेष्ठ, भन्नुहोस्
अब म प्रतिपक्षमा यसमा के भयो भनेदेखि हाम्रो स्थानीय चुनावपछि संसदीय चुनाव भयो, त्यसमा माओवादी एमाले मिलेर चुनाव लड्यो, माओवादी र एमाले चुनाव लड्यो, सँगै बसेर लड्यो।
तपाईँसँग एजेन्डा के छ भन्नुहोस्। अब
र हामीलाई कहिल्यै पनि 3 वर्षसम्म माओवादी र एमाले सँगै सरकार बन्यो, सँगै चुनाव लड्यो, तर हामीलाई चाहिँ कहिल्यै पनि एकताको महसुस हामीले कहिले गर्नु पाएन। किन गर्नु पाएन भनेदेखि उहाँहरूको नगर परिषदमा कम्तीमा खुल्ला रूपमा हामीलाई हाम्रो त्यहाँ बहुमत छैन, दुईजना मात्रै एमालेको थियो, एकजना माओवादी नेपाली कङ्ग्रेसको, एकजना मधेसी जनता फोरम जसपा। तर हामीलाई कहिले पनि उहाँहरूले खोज्नु भएन। खोजेपछि बुझ्छ कि बा, थाहा पाउँछ कि बा, आफ्नो उहाँको बहुमतको आडमा उहाँले परिषद गरिदियो, नगर परिषद गर्यो। र एक दिन
तर श्याम श्रेष्ठजी, काले काले मिलेर खाम तपाईँहरू सबै मिल्नुभयो नि त विगतमा, किन मिल्नुभयो त माओवादी र एमाले?
होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म मिलेको छैन। एकपल्ट हाम्रो जे होस्, एकपल्ट सर्वदलीय बैठक आन्दोलन गरे, एक महिनासम्म आन्दोलन गरे, त्यसमा के हाम्रो समर्थन थिएन, त्यसमा हाम्रो पनि तर सँगै बसेको हुनाले चाहिँ सुन्नुहोस् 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 ए सुन्नुहोस्, म भन्दैछु, पाले पालो बोल्नुहोस्, पाले पालो बोल्नुहोस्, पाले पालो बोल्नुहोस्, सुन्नुहोस् न, सुन्नु, मेरो पालो सुन्नु, त्यसपछि सुन्नु, म भन्छु, पहिले मलाई भनिदिनुहोस्, सुन्नुहोस्।
तपाईँहरूको पार्टी एउटै थियो, एमाले या माओवादी मिलेर एमाले बनेको थियो।
एकपल्ट 2 वर्ष पछाडि नीति तथा कार्यक्रममा हामीलाई बोलाए, उहाँ हुनुहुन्थ्यो, म थिएँ, अनि सजपाको एकजना को थियो, त्यहाँ मैले प्रश्न भनिदिएको छ, के हो तपाईँको ताल, के तपाईँको वार्डमा नजितेपछि बेतौना तपाईँको कार्यक्रम खै, दुर्गापुरमा तपाईँको कार्यक्रम खै, बल्कामा तपाईँको कार्यक्रम खै, हाम्रो यो बालकृष्ण वार्ड 5 नम्बर तपाईँको कार्यक्रम खै भनेर मैले किताब उल्टाएर बहस गरेर मान्छे मै हो यहाँनिर, तपाईँहरू हुन्थ्यो कि हुन्थेन। त्यसमा तपाईँको प्रतिनिधिले भन्नुभयो, नेताजी तपाईँले एकदम राम्रो कुरा बोल्नुभयो। मैले उहाँलाई कराएँ, भाइ अहिले त हाम्रो अब नियमले मिलेको छ, त यो बोल्ने भाषा तपाईँले बोल्नुपर्ने कुरो हो, त मैले बोलिरहेको छु यहाँ। सोध्नुहोस्, उद्धव दाई राप्रपाको उद्धव अधिकारी पनि हुनुहुन्थ्यो, त्यो ठाउँमा मैले जनताको बिचमा त्यो ठाउँमा मैले बोलेको छु। र के भनेदेखि उहाँहरूको एउटा के छ भनेदेखि मेयर कोष, उपमेयर कोष, कुन कानुनमा छ मेयर कोष भन्ने कुरोहरू, कुन कानुनमा छ उपमेयर कोष छ भने मेयर कोषमा कार्यक्रम राखेर मनपर्दी पैसा बाँटेको छ। यो कुरो हामीले पटक पटक भन्ने उहाँलाई गरेको छौँ हामीले मनपर्दी। र के भनेदेखि अहिले जुन यो बोरिङको कुरा गरेर छ नि, तपाईँ सर्वे गर्नुहोस्, तपाईँ एकजना प्रतिनिधि दिनुहोस् मलाई, 95% उहाँको माओवादी कार्यकर्तालाई घर घरमा दिएछ, 5 वर्ष दिएको छ। यो यति विचार भन्छु म, उहाँले त सुन्नुहोस्,
एकछिन एकछिन, एकछिन बोल्न दिनुहोस्। ल भन्नुहोस्, अब तपाईँ चाहिँ एजेन्डा के सुन्नुहोस्, एजेन्डा के त? तपाईँलाई किन मतदान गर्ने? एमालेलाई किन जिताउनु? श्याम श्रेष्ठलाई किन मतदान गर्ने? बताउनुहोस्।
सुन्नुहोस्, अब एमालेलाई मतदान किन गर्ने भन्ने कुरोहरू तपाईँहरू हाम्रो घोषणापत्र पनि हेर्नु भएको छ, तपाईँहरूको हाम्रो केन्द्रीय घोषणापत्र पनि हेर्नु भएको छ। अस्ति भर्खर स्थानीयको पनि घोषणापत्र हामीले बाँडिसकेको छु। हामीहरू चाहिँ शिक्षामा, खानेपानीमा, उत्तरी बेल्टमा खानेपानीको एकदम हाहाकार छ र सिँचाइ आकाशै भरमा हाम्रो कृषि प्रधान देश हो भन्छ नेपाललाई। 80% भूभाग, 80% चाहिँ किसान छ यहाँनिर र पानीको भरमा आकाशै भरमा यहाँ उब्जाइरहेछ। हामी चाहिँ बढी कृषिमा, शिक्षामा र खानेपानीको समस्या उत्तरी बेल्टमा धेरै छ, दक्षिणी बेल्टमा दुई चारवटा वार्डमा छैन। हामी चाहिँ हाम्रो घोषणापत्रमा पनि छ, कृषिलाई त आधुनिकीकरण गरेर कृषि मात्रै गरेर हुँदैन, खाद मलको व्यवस्था छैन, जेटिओको व्यवस्था छैन, कीटाणुनाशक व्यवस्था छैन। एउटा देख्छु म त्यहाँ एउटा दुईवटा जेटिओले त्यहाँ के काम गर्न सक्छ त्यहाँनिर चाहिँ? र
श्याम दाईसँग पनि क्वेसन हाम्रो हुन्छ है।
होइन, हुन्छ हुन्छ।
हुन्छ, दिन्छ, दिउँला दिउँला, प्रश्न तपाईँ गर्नुहोस्, जवाफ म दिउँला है। र के भनेदेखि उत्तरी बेल्टमा खानेपानीको समस्या, उत्तरी बेल्टमा सिँचाइको समस्या, त्यो समस्या भएकोले चाहिँ म चाहिँ सडक बाटोलाई बढी प्राथमिकता म राख्नेवाला छैन म। अनि शिक्षामा दलित गरिब पहुँच नभएको मान्छेले शिक्षा पाइरहेको छैन, त्यसमा चाहिँ हाम्रो तर्फबाट हामी के गर्नु सकिन्छ, हामीबाट हुने सहयोग हामी त्यसमा गर्न तयार छौँ।
अब म जान चाहन्छु रामचन्द्र महतो, किन बागी उम्मेदवार? किन? किनभने तपाईँको काम भनेको खालि विद्रोह मात्रै गर्ने, काम नगर्ने, जनतालाई ढाँट्ने, झुटो बोल्ने, बर्मलुट गर्ने, खाने।
धन्यवाद, धन्यवाद छ तपाईँको यो क्वेसनमा, धन्यवाद छ तपाईँले यो क्वेसन सोधिनु भएकोमा।
बताउनुहोस्।
मेरो चाहिँ उम्मेदवारी प्रश्न मेरो कुनै अभिलाषाले मैले गरे होइन। तपाईँले यो पनि प्रश्न गर्नै छु, अहिले उम्मेदवारी दिएछु त मैले कुनै अभिलाषाले चुनावी मैदानमा म आएको छैन। यही तत्त कारणहरू जे अहिले चाहिँ हाम्रा अहिले प्रत्याशी साथीहरूले उठाउनु भएको छ र हाम्रा यहाँका अगाडिमा हाम्रा दर्शक महानुभावहरू, हाम्रा यहाँका नागरिक, गोलबजारका नागरिकले उठाइराख्नु भएको क्वेसन, त्यो समग्रमा त्यो चिजमाथि हामीले ध्यान दिन सकिनँ। किनभनेदेखि म पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एउटा जिम्मेवार पदमा छु,
अब तपाईँलाई त प्रचण्डजीले पार्टीबाट निष्कासन गर्ने घोषणा गरिसक्नुभयो, म विद्रोहीलाई कारवाही गर्छु भनेर तपाईँ के गर्नुहुन्छ अब?
भोग्न तयार छु। जनताको अगाडि म त्यो कारबाही भोग्न तयार छु। हामीलाई जनता चाहियो, पार्टी चाहिएको छैन। पार्टीलाई मान्छे चाहिन्छ, मलाई पार्टी चाहिएन।
चाहिएन। पहिला त त्यही पार्टी चाहियो, त्यही पार्टीको वकालत गर्नुभयो, अहिले चाहिँ त्यो पार्टी चाहिएन, टिकट नपाउने बित्तिकै।
टिकटको लागि मैले विरोध गरेँ होइन है, फेरि टिकटको लागि म विरोध गरेँ होइन। यो यथार्थ विकृति यहाँ भन्नुभएको छ, यहाँ केही साथीहरूले उठाउनु भएको छ कुरोहरू र यहाँ ग्राउन्डबाट पनि कुरो आएको छ। त्यो चिजको सम्बोधन गर्नको लागि मेरो उम्मेदवारी हो। जहाँसम्म यो कुरो, जहाँसम्म मैले नैतिक रूपले म अहिले पनि जिम्मेवारी लिन्छु, किनभने म अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सदस्यको नाताले हाम्रो यो नगरमा बहुमत मात्रै होइन, दुई तिहाई बहुमतको हाम्रो सरकार थियो। तर चाहिँ हामीले जुन पार्टीबाट विलम्ब गरिरहेका छौँ त्यस पार्टीको अनुरूप हामीले काम गर्न सकिनँ। अब किन नगर्न सक्नु भएको पछाडि त धेरै कारण छ। मैले बार बार भन्दै आएको थिएँ, म यति पनि भएँ, सायद साथीहरू यहाँ हुनुहुन्छ, नगरवासीहरू यहीँ हुनुहुन्छ। म केही दिन देवनाथ दाईको साथ चुनावदेखि लिएर जितेर आएर केही दिनसम्म मैले चाहिँ उहाँले अलिकति हामी विभिन्न
तपाईँले सहयोग गरे हो नि मेयरलाई, होइन?
एकदम सहयोग गरेको छु।
अनि तपाईँले किन पहिला चाहिँ सहयोग गर्नुभयो, तपाईँको बिचमा सुन्नुहोस् राम्रो सम्बन्ध रह्यो, अहिले चाहिँ के आर्थिक लेनदेनको कारणले कुरा नमिलेको कारणले तपाईँले उम्मेदवारी दिए?
जिताउनेदेखि लिएर मैले त्यो कार्यक्रम पनि सञ्चालन गर्नको लागि सहयोग गर्दै आएको छु। यो 100% गलत हो। त्यो चाहिँ ट्याग मलाई कसैले लगाउन सकेको छैन आजसम्म, यो बुझ्नु होला।
बाहिर त्यही चर्चा छ।
त्यस्तो ट्याग रामचन्द्र कसैले पनि लगाउन सकेको छैन। यो कुरो पनि ख्याल गर्नु होला ऋषिजी। त्यो ट्याग लगाउनलाई फेरि पुनः जन्मिनुपर्छ त्यो मान्छेलाई अहिलेसम्मकोमा। किनभनेदेखि म पनि लगभग 35 वर्षदेखि राजनीतिमै छु। म पनि उहाँसँगै उहाँ अध्यक्ष, म उपाध्यक्ष भएर पनि म सँगसँगै झन्डै झन्डै दुई चुनाव सँगै आएको र त्यस पछाडि विभिन्न ओहदाहरूमा हामी पुग्यो। हामी पार्टीमा बसेर विभिन्न नियुक्तिहरूमा हामी पनि काम गरेको हो, तर कहीँ पनि मेरो हात आउनसम्म आएको छैन। र यही कुरो अहिले यहाँ भन्नुभयो। यहाँ म खास गरी हाम्रो आदरणीय दाजु देवनाथ शाह र एउटा हाम्रो सहयात्री सँगैका श्याम कुमार श्रेष्ठजीले उठाउनु भयो कुरो, दुईजनामा चाहिँ अलिकति हानाथा भयो विकासको क्रममा, होइन? त्यसमा हजुरले थप्नुभयो के अरे मिलिजुली खाले के अरे ठाउँ भाले, त्यो भएकै हो, त्यसमा पनि दुई मत छैन।
काले काले मिलेर खाउँ भाले।
म ठोकुवा गरेर भन्छु म, किन भन्दाखेरि देवनाथ शाहले पनि नगरको प्रमुख भएर चलाएको छ भन्दाखेरि हाम्रो लीलानाथ, आज लीलानाथ दाई हामी एउटै वडाको मान्छे हौँ, उहाँ पनि मन्त्री हुनुभयो, सांसद हुनुभयो, उहाँले पनि पर्याप्त बजेट ल्याएको हो। तर एक अर्कोलाई छ्याप्ने काम मात्रै भयो। देवनाथ दाईले त भनेन भनेन, यदि श्यामजीले यहाँ हुनुहुन्छ, उहाँको पनि त्यत्रो पैसा खर्च गर्यो, के गरी गर्यो, कहिले कुन कुन समिति बनायो र कुन कुन जनतामा गयो, त्यसको जवाब छ उहाँसँग? छैन। किन भन्दाखेरि जसले पनि आफ्नै हिसाबले आफ्नै अनुकूलको मिलाएर समिति बनाउने र काम गर्ने चलन छ, यो चलन छ।
त्यसो यो नगरमा, यो नगरपालिकामा विकास भएन,
यसकै विरुद्धमा, यही प्रवृत्तिको विरुद्धमा मेरो उम्मेदवारी हो, अरू मेरो अन्यथा केही पनि होइन। यो प्रवृत्तिको विरुद्धमा मेरो आन्दोलन हो। यो आन्दोलन भन्नु या उम्मेदवारी भन्नु, यति हो। अरू केही भन्नु छ?
यो नगरपालिकामा विकास हुन सकेन, अब तपाईँ गर्न सक्नुहुन्छ?
सक्छु, मसँग भिजन छ, साथीहरूको सल्लाह छ, सुझाव छ, समग्रको सल्लाह र सुझावको साथ म हिँड्नेवाला हो। मेरो व्यक्तिगत कुनै किसिमको ऊ छैन मेरो।
Thank you so much, thank you so much. जसपाको मनोज सिंहजी, मनोज सिंह भन्नुहोस्, तपाईँको एजेन्डा के छ?
धन्यवाद।
धन्यवाद। गोलबजार नगरपालिकामा सबभन्दा पहिले मैले के भन्न खोजेको छु भने हामीसँग भएको पूर्वाधार, भएको व्यवस्थालाई जनजागरण गरियो त त्यो कतै भएको छैन। हाम्रो मिनिमम स्वास्थ्य सेवा जुन थियो त्यो जनतामा गएर त्यहाँको वडा अध्यक्ष या मेयर साहबले त्यस्तो कुनै कार्यक्रमै ल्याएन। र यो कुरो तपाईँको विकासको कुरो जुन तपाईँहरूले उठाउनुभयो, धेरै राम्रो प्रश्नहरू तपाईँले उठाइदिनु भयो र उहाँ हाम्रो श्यामजीले पनि भन्नुभयो, एउटा बडो राम्रो कुरो के भन्नुभयो भने हामीले 10 वर्ष गाविस चलायौँ, पञ्चायती व्यवस्था बाहेक उहाँहरूले 10 वर्ष गाविस चलाउँदा नयाँ संरचना के बनाउनु भयो, नयाँ थोक के बनाइदिनु भयो? एउटा गाविसमा तपाईँले केही बनाउन सक्नु भएन, यो गोलबजारमा के बनाइदिनुहुन्छ गोलबजारलाई? मेरो कुरो त्यहाँ छ। हाम्रो मेयर साहब ज्यूले के भनेको थियो भने हामी समृद्ध गोलबजार बनाउँछु। के बनाउनु भयो भने खोलालाई पैनी बनाइदियो। यहाँ अगाडि मैनावती खोला छ, ऐलानी जग्गा घेरेर सालो साल त्यो बजेट लगाएर पैनी, सानो पैनी बनाइदियो, नहर बनाइदिनु भयो र जम्मै क्याप्चर गर्नुभयो। यो काम उहाँले गर्नुभएको छ। उहाँले स्वास्थ्यमा कतै केही गरेको छैन, शिक्षामा कतै केही गरेको छैन। उहाँले युवाको लागि रोजगार गर्छु उहाँको घोषणापत्रमा थियो, हेर्नु कतिवटा युवा रोजगार पायो। पायो कसले? आफ्नो नातेदारहरूले पायो। आफ्नो नातेदारहरूले जम्मैलाई रोजगारी दिए। यहाँसम्म कि कर्मचारी कहाँ कहाँ छ हाम्रो नातेदारहरू, उहाँबाट ल्याएर गोलबजारमा। म उहाँलाई भन्छु, मैले उहाँले के गर्नुभयो एउटा कुरा, लक्ष्मीनारायण मन्दिरको जग्गा, सार्वजनिक जग्गा कोही व्यक्तिलाई 20 सालको टेन्डरमा दिनु कोही जनताले थाहा पाएन, त्यो उद्देश्य के हो उहाँले भन्नुपर्छ। करोडौँको सम्पत्ति कसैलाई ठेकामा दिँदा गोलबजारको जनता कतिवटा जनतालाई जानकारी दिनुभएको छ, त्यो उद्देश्य के? उहाँले उहाँको कर्मचारीहरू जेटिओ होस् अथवा भेटनरी डाक्टरहरू हो, कहाँ कहाँ पुगायो, उहाँहरूले कहाँ सेवा दियो किसानको लागि? हाम्रो एजेन्डा जसपा पार्टी यदि होइन म जित्छु गोलबजारमा, मसँग एजेन्डा छ, मसँग भिजन छ, म गर्नेवाला छु। म हिजोको युवा छु, धेरै पुरानो राजनीतिक नभए पनि 7-8 वर्षदेखि राजनीति गर्न थालेँ।
होइन, तपाईँ गठबन्धन हुन्छ नि, पाँच दलीय गठबन्धन छ होइन?
छैन, हामी सिङ्गल सिङ्गल चुनावी अभियानमा गइसकेको छौँ। हाम्रो एजेन्डा सबभन्दा पहिला एजेन्डा गोलबजारमा शान्ति सुरक्षाको एकदम कमी छ, त्यसमा काम गर्ने हो। भ्रष्टाचार यहाँका गोलबजार नगरपालिकामा भ्रष्टै भ्रष्ट भएको छ, त्यसमा काम गर्ने हो। हामीले सबभन्दा पहिले हाम्रा गोलबजारका जनताले बोर्डिङ स्कुल, स्वास्थ्यमा, शिक्षामा, स्वास्थ्यमा तपाईँको पैसा खेर गइराखेको छ, त्यसलाई कन्ट्रोल गर्ने हो, त्यसलाई कम गर्ने हो। जुन हामीसँग सरकारी स्कुल छ, प्रत्येक वाडाहरूमा सरकारी स्कुलहरू छ, त्यो स्कुल व्यवस्थित छैन।
त्यसलाई व्यवस्थित गर्ने हो। त्यो व्यवस्थित भइसकेपछि त्यहाँ शिक्षाको गुणस्तर राम्रो भएपछि यहाँका जनताका छोराछोरी त्यहाँ पऱ्यो भने उसको आर्थिक भार कम हुन्छ। त्यो एजेन्डा जसपा पार्टीले बोकेको छ। जसपा पार्टीले स्वास्थ्यमा क्रान्ति ल्याउँछ, यो एजेन्डा बोकेको छ। जनताको पैसा।
Thank you so much Manoj, thank you so much. अब म जान चाहन्छु सचिन शाहजी, राप्रपाको उम्मेदवार। ल भन्नुहोस् तपाईँको एजेन्डा के छ ठ्याक्कै,
thank you,
अनि त्यसपछि जनतालाई दिन्छु म। तपाईँको 2 मिनट भन्नुहोस् एजेन्डा के छ,
धेरै धेरै धन्यवाद। एजेन्डा सर,
अलि ठुलो स्वरले।
एजेन्डा मेरो चाहिँ स्थानीय तहकोलाई प्राथमिकता दिएर काम गर्ने, स्थानीय विकासमा काम गर्ने, भ्रष्टाचार मुक्त बनाउने, सुशासन प्रतिबद्धता, यही सब हाम्रो एजेन्डा हो सर।
तपाईँको एजेन्डा, तपाईँको एजेन्डा,
हजुर, सबभन्दा पहिला त के यो मेरो नाम चाहिँ सरिता गुप्ता, म यो वार्ड नम्बर 6 मा मेरो घर छ। अनि त्यसपछि म चाहिँ यो विगत यो विवेकशील साझा पार्टीबाट उम्मेदवार मेयरका पदमा यो सबैसँग सहमति, सबैजना सल्लाहकारहरूसँग जनताहरूसँग सहमति लिएर म पहिलोपल्ट नै यसमा यो राजनीतिक लाइनमा म आएका छौँ, खास गरिकन त्यो पनि महिला। अनि सबभन्दा पहिला म के चाहन्छु भने पत्रकार लगायत वरिष्ठ अनि त्यसपछि सम्पूर्ण बुद्धिजीवीहरूमा मेरो चाहिँ सरिता तर्फबाट नमस्ते, नमस्कार, प्रणाम भन्न चाहन्छु। अरू भन्नुहोस् हजुर, के भन्नुभएको?
एजेन्डा के छ? किन तपाईँलाई जनताले मतदान गर्ने, किन जिताउने, किन मेयर बनाउने,
ए हजुर, ए
बताउनुहोस्।
हजुर, म चाहिँ के भन्न चाहन्छु भने मलाई जनताहरूले भोट दिएर जिताउन सक्नुहुन्छ र सबैजना, म चाहिँ अलिकति उभिएर भन्छु, सबैजनाले जिताउन सक्नुहुन्छ भनेर मलाई पूर्ण आशा छ। र म जितेर के गर्न चाहन्छु भनेपछि म चाहिँ यो लाइनमा नि यो यसमा मैले टिकट लिनुको कारण के हो भनेपछि अब पुरानो यो पार्टीहरूलाई मैले देखेँ, खास गरिकन केही विकासहरू त्यस्तो आएन, मेरो नजरमा चाहिँ आएन र जनताहरूको नजरमा पनि प्रत्यक्ष हजुरहरूले देखि नै राख्नुभएको छ, आएन भनेर म चाहिँ के भन्न चाहन्छु, म जित्यो भने म जित्छु, मलाई एकदम पूर्ण आशा छ, म महिला छु र सबैजनाले सपोर्ट गर्नुहुन्छ, पुरुष दिदी भाइ चाचा चाचीहरू सबैजनाले, अनि म जित्छु। म जितेर के भन्न चाहन्छु भने सिराहा जिल्लाको हाम्रो यो गोलबजार मुटु हो, सिराहा जिल्लाको गोलबजार मुटु छ। यो मुटुमा चाहिँ धड्कन छैन, मुटुमा जान छैन, मुटुमा प्राण छैन। त्यो धड्कन म जोड्न चाहन्छु र त्यो धड्कन जोडेर म के भन्न चाहन्छु भने यो गोलबजार, हाम्रो गोलबजारको मुहारै म फेरिदिनेछु। म प्रतिबद्धता सबैजना यतिजना हुनुहुन्छ सबैको प्रत्यक्ष म सरिता गुप्ता यति दाबी एकदम प्रत्यक्ष रूपले म एउटा प्रण लिने त्यागमा छु। म यति गर्न चाहन्छु। र त्यसपछि त्यो मात्रै होइन, अत्याचार अत्याचार गर्ने,
हेर्नुहोस्, तपाईँहरूले छ नि, सुन्नुहोस् न, नेताहरूले जनताको बिचमा जाँदाखेरि सुन्नुहोस् है, सुन्नुहोस्
हजुर
सुन्नुहोस् न, नेताहरूले जनतासँग जाँदाखेरि जहिले पनि ढाँट्छन् क्या, भाषण गर्छन्, काम गर्दैनन्।
हजुर, भाषण गरेर मात्रै हुँदैन, रासन पनि दिनुपर्छ।
भाषण गरेर मात्र काम गर्नु पर्यो।
भाषण गरेर मात्रै हुँदैन, रासन पनि दिनुपर्छ। र खास गरिकन यो विवेकशील साझा पार्टीबाट के हो भनेपछि भ्रष्टाचारलाई अन्त्य गर्ने, भ्रष्टाचारलाई अन्त्य गर्ने, जहिले पनि न्याय पक्षकोबाट जाने, जस्तै अब कसैजना कति धेरैजना जनताहरूलाई अब के अरे वृद्ध बनाएर कसैको घरमा आगजानी गरेर त्योहरू गरेर हामीहरू अगाडि बढ्ने होइन, शान्तिशीलले अगाडि बढ्ने हो।
Thank you much, thanks.
हस्, धन्यवाद।
अब म जनतातिर जान चाहन्छु। मेरो साथ तपाईँले सबै कुरा सुन्नुभयो है, तपाईँ केही छ प्रतिक्रिया? उहाँहरूको कुरा ठिक छ, भन्नुहोस्।
ठिक बेठिक म केही जवाब दिन चाहन्छु, जे सक्दो सन्तुष्ट बनाउन म चाहन्छु जनतालाई। मैले तपाईँहरूको बिचमा जुन काम गरेको छु त्यो काम सबैलाई मन पर्ने भनेपछि त्यो चाहिँ मलाई लाग्दैन। अब मेरो भिजनले जो काम गरेको छ, मेरो भिजनले जुन यो नगरपालिकामा जुन गाउँबाट काम सुरु गरिएको छ त्यो तपाईँहरूले सबैले गाउँका व्यक्तिहरू अनुभूति गर्नुभएको होला। अब अहिले एकजना मित्रले हाम्रो भन्यो कि यहाँ एमबिबिएस छैन, हस्पिटलमा डाक्टर छैन, भनेपछि अहिले प्रत्यक्ष आज पनि खुल्लै होला, डाक्टर अहिले समय त बन्द भएको छैन। हस्पिटल त्यहाँ डाक्टरमा जानुहोस्, एमबिबिएस छ छैन, डाक्टरहरू छ छैन। तर चाहिँ त्यो के छ भन्दाखेरि मैले जहिले कोभिड अस्पतालको उद्घाटन गरेँ त्यहाँ एमबिबिएस राखेरै गरेको र त्यहाँबाट काम सुरु गरेको। अब अहिले चाहिँ त्यसलाई ओपिडी 24 घन्टामा सेवा दिनका लागि एउटा एम्बुलेन्सको टेन्डर भइसकेको छ, तपाईँको ल्याबका सामानको टेन्डर भइसकेको छ, एक्सरेको टेन्डर भइसकेको छ, एक्सरे मेसिनको टेन्डर भइसकेको छ। त्यो सबै कुरा
मेयर साहब,
भन्नुहोस्।
अहिले चाहिने त्यो सबै एकै मिनट मलाई बोल्न दिनुहोस्, त्यसपछि कुरा गर्नुहोस् के।
यो टेन्डर जाने बेलामा टेन्डर हस्पिटल कहिलेदेखि राख्नुभयो त्यो पनि
तपाईँले नदेख्नुहोस्, तपाईँले नदेख्नुहोस् त्यो तपाईँको कुरा हो। तपाईँ नदेख्नुहोस् त्यो तपाईँको कुरा, मेरो कुरा पहिले भन्न दिनुहोस्, मेरो सक्न दिनुहोस्, अनि मात्रै कुरा गर्नुहोस्।
तपाईँ तिथि मिति सहित भन्दै जानु न, तिथि मिति सहित भन्दै जानु न।
त्यहाँ तपाईँले चाहिने तपाईँले विकास तपाईँले देख्न सक्नुहुन्न भनेदेखि बाटोमा हिँडेर हेर्नुहोस्, हस्पिटलमा गएर हेर्नुहोस्।
छ तपाईँ तिथि मिति भन्दै जानु न, जनताले भनिदिनु न कुन मितिबाट तपाईँ के के स्टार्ट गर्नुभयो त्यो भनिदिनु पर्यो नि।
तपाईँले तपाईँको नजरमा त्यो नभएको होला, तर मैले एउटा भन्न के चाहन्छु भने यो नगरमा 13वटा वार्ड छ, 13वटा वार्डमा 80% भएको किसानहरू
तपाईँले 13वटा वार्डमा कतिवटा वार्ड तपाईँको, कतिवटा वार्ड तपाईँको
नगरपालिकाले त्यो हस्पिटल छैन, त्यो
पनि भनिदिनु। तपाईँको 13वटा वार्डमा
आरोप लगाउनुहुन्छ त्यस्तो छैन। तपाईँहरूले आरोपको लागि आरोप लगाउनुहुन्छ, त्यो बेग्लै कुरा हो।
भनिदिनु।
त्यो कुरा।
अब म छैन जनतालाई आए, जनतालाई आग्रह गर्न चाहन्छु, जनताले प्रश्न सोध्नुहोस्। अब जनताले प्रश्न सोध्नुहोस्।
उहाँलाई एउटा कुरा म सोध्न चाहन्छु
कसलाई?
मेयर साहबलाई।
के सबैभन्दा यो कार्यक्रममा सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक नमस्कार।
होइन, 5-7 दिन अगाडि त मै गएको छु, डाक्टर छ भन्यो छैन भन्यो,
र अहिलेसम्मको जति पनि हाम्रो गोलबजार नगरपालिकाका मेयरका उम्मेदवार हुनुहुन्छ र निवर्तमान उम्मेदवार, उहाँसँग पनि हाम्रो केही कुराहरू छ भने जनताहरूले धेरै कुराहरू बुझिसक्नुभयो।
उहाँ भन्नुहुन्छ छ।
एउटा कुरामा म समर्थन गर्छु जुन निवर्तमान मेयरज्यूलाई, उहाँले 95% विकास भएको भन्ने कुरा गर्नुभयो। मलाई लाग्छ कि त्यो 25 देखि 30% हो र 70% भनेको कार्यकर्ताले पालन पोषण हो। उहाँ गोलबजारमा खानेपानी उहाँले गोलबजारको खानेपानीको स्थापना कालदेखिकै अध्यक्ष हुनुहुन्छ, उहाँ अहिलेसम्म छोड्नु भएको छैन। त्यो खानेपानीको अवस्था के छ गोलबजारमा? मलाई लाग्छ गरिब गुरुवाले कहाँ पानी खाने, म देख्छु गोलबजारमा केही बौलाहा मान्छेहरू छ, उनीहरू बोतल लिएर हिँड्छ नि, पानी घर घरमा जान्छ, बिचरा उसको पानी खाने ठाउँ छैन। हाम्रा पत्रकारज्यूले पनि क्वेसन गर्नुभयो शौचालयको विषयमा। गोलबजारमा शौचालय त्यो धमिन थानको मन्दिरमा प्राङ्गणमा शौचालय बनेको छ, त्यो तर त्यहाँ कर्मचारीको लागि र केही व्यक्तिको लागि, बजारका जुन छ व्यापारीहरूको लागि मात्रै छ। यसरी घुम्ती शौचालय जुन अहिले रोडमा देखा परिरहेछ, मलाई लाग्छ 15-20 दिनले हामी गोलबजारको वडा नम्बर 5मा र 3-2मा कार्यक्रम एउटा गर्दाखेरि भव्य रूपमा एउटा मेला लगाउँदाखेरि ल देवनाथ दाई हामीलाई त्यो दसौँ हजार मान्छेहरू त्यो कार्यक्रममा आउँछ हेर्न, तपाईँले त्यो दलसँग जोडिएका राजनीतिक दलसँग प्रश्न गर्दै हुन्छ।
अब कृपया ध्यान दिनु होला। अब यहाँ धेरै वाद विवाद भन्दा पनि यहाँ पहिला मेयर साहबले राखेका कुराहरू र त्यसपछि अन्य दलको उम्मेदवारले राखेका कुराहरूलाई अलिक बढी ध्यान दिनुपर्ने हुन्छ। र जति मेयर साहबले कुरा राख्नु भएको छ, जति मेयर साहबले कुरा राख्नुभएको छ त्यो हलले त धेरै कुरा भनिसक्यो र यहाँ चाहिँ मान्छेको मन छुने महसुस गर्ने खालको विकास चाहिँ भएको छैन है। जति विकास भएको छ भने त्यो योजनाबद्ध भएको भन्दा पनि समयले आउने विकास केही भएको हो, तर योजनाबद्ध ढङ्गले जब स्थानीय तहमा चाहिँ मेयर साहबले आइसके पछाडि, बहुमतले जितिसके पछाडि जनताको प्रत्यक्ष जनतालाई फाइदा पुग्ने खालको त्यस्तो देखिएको छैन। जति कामहरू भएको थियो ती सबै कामहरूमा चाहिँ आफ्नो कार्यकर्ता पोस्ने कामहरू भएको छ। जति कामहरू भएको छ कर्मचारी राख्ने काम भएको छ, आफ्नो नातेदार राख्ने काम भएको छ, त्योभन्दा बढी काम भएको छैन। र यहाँ शिक्षाका समस्या छन्, खानेपानीका समस्या छन्, सरसफाइका समस्या छन्, ती समस्याहरू जिउका त्यही छन् र फेरि गर्ने पनि उहाँहरूको भिजन आइरहेको छैन। अहिले चाहिएको भनेको हामीलाई के हो भने विगतको 5 वर्ष बित्यो, अब विगतको 5 वर्ष पनि यसरी नै बित्यो भने अब आउने 5 वर्षमा उहाँहरूले उम्मेदवार हुनुहुन्छ, अब आउने 5 वर्षमा के गर्ने भन्ने महत्त्वपूर्ण प्रश्न हो। त्यसकारण यो महत्त्वपूर्ण प्रश्नको लागि चाहिँ हामी अनुरोध गर्छौँ। र यहाँ भ्रष्टाचारको कुरा गर्ने भने अघि ऋषि सरले भनिसक्नु भएको छ, यहाँ 1 त 2 नम्बर प्रदेशमा भ्रष्टाचारको लागि बढी छ, त्योबाट अछुतो यहाँ रहेको छैन होला। मलाई लाग्छ गोलबजार पनि अछुतो छैन, कोही भ्रष्टाचारमा नाम जाँदै भ्रष्टाचार गर्ने होइन, त्यो नदेखिने पनि छ होइन। अर्को कुरा सुशासनको कुरा त यहाँ पटकै छैन। अर्को कुरा राजनीतिक हिसाबको सुशासन पनि यहाँ विभिन्न राजनीतिक आन्दोलनहरू चाहिँ भए, तर आधारभूत वर्गमा पुगेको आन्दोलन छैन। कोही सडकमा आन्दोलन भए, कोही चाहिँ के आन्दोलन भए, आधारभूत वर्गमा पुगेको छैन र यहाँ शिक्षाको कमी छ। अहिले पनि यो ह्युमन इन्डेक्समा हेर्ने हो भने आज मानव विकास सूचकाङ्कमा 2 नम्बर प्रदेश पछाडि छ। यसको अर्थ के हो त भन्दाखेरि अहिले पनि शिक्षामा कमजोर छ। अहिले पनि यहाँको शिक्षा कसरी अगाडि उठाउने भन्ने खालको विषय चाहिँ कसैको चासोको विषय छैन। र यहाँ चाहिँ योजनाबद्ध ढङ्गले शिक्षाको विकास भएको छैन, स्वास्थ्यको विकास भएको छैन। शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ यी मान्छेको जीवन त आवश्यक कुरा हो। यो कुराको अहिले उहाँहरूको यो विषयको भिजन के छ हामीले सुन्न चाहेको त्यो हो। विगतमा गरेको कामहरू त प्रत्यक्ष जनताले अनुभूति गरेको छ र यो अब आउने कामको लागि शिक्षामा के हुने, स्वास्थ्यमा के हुने भन्ने खालको महत्त्वपूर्ण कुरा चाहिएको छ। अघि केही प्रतिनिधिले भन्नुभयो म हरेक वाडामा एमबिबिएसको गर्न सक्छु भन्ने भन्नुभयो। यस्तो हावादारी कुरा नगर्नुहोस्। 5 वर्षमा तपाईँ कसैले पनि सक्दैन कि एमबिबिएस डाक्टर राख्न। बरु नगरपालिकामा कम्तीमा एउटा हस्पिटलमा एमबिबिएस राख्नु भन्नुहुन्छ भने त्यो घोषणापत्र जायज हुन्छ, तर यस्तो हावादारी बकवास कुराहरू चाहिँ नराखिदिनु होला कृपया। तपाईँहरू भनेको अब मेयरको उपदेश हो।
हस् हस् हस्, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद ऋषि सरलाई पनि। अब हामी जनताको प्रश्न लग्छौँ। तपाईँले सिधै कसलाई प्रश्न राख्नुहुन्छ?
म प्रश्नमा मात्रै जान्छु।
छोटोमा प्रश्न राखिदिनु होला,
सबभन्दा पहिला यो अहिले सार्वजनिक सबै व्यक्तिलाई बोलाएर यो प्राइम टिभीले एउटा जनताको चाहना र नेताहरूको भनाइ र एजेन्डालाई एउटा प्रष्ट रूपमा जनमासमा जुन ल्याइदिनु भएकोमा यो ऋषि, वरिष्ठ पत्रकार ऋषि धमला लगायत सम्पूर्ण प्राइम टिभीलाई म धन्यवाद दिन चाहन्छु। म टु the पोइन्टमा जान्छु। पहिलो पोइन्ट मेरो, वास्तवमा यो नगरपालिकाको स्थानीय सरकार भनेको स्थानीय प्रमुख हो, तर उहाँले, म टु the पोइन्टमा, उहाँले भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने हो, उहाँको मातहतमा जम्मै कर्मचारीहरू निकायहरूलाई, तर उहाँले आफ्नै स्थानीयमा स्थानीय सरकारको कर्मचारीले भ्रष्टाचार गर्यो, इन्जिनियर ओभरसियर रङ्गै हात पक्राए, उहाँले के गरेर बस्नुभयो?
सिधै प्रश्न राखिदिनु होला, सिधै प्रश्न। ल, हामीसँग धेरैले प्रश्न राख्न खोजिराख्नु भएको छ।
नम्बर 1। नम्बर 2, उहाँको घोषणापत्रमा गरिबी न्यूनीकरण भन्ने चाहिँ एजेन्डा थियो। उहाँ गरिबी न्यूनीकरणको लागि यो 4 वर्षमा कुन कुन योजनाहरू चालु गर्नुभएको छ? नम्बर 2 मलाई बताइदिनुहोस्। तेस्रो, युवा स्वरोजगारको लागि, महिला रोजगारको लागि उहाँले प्रोग्राम जुन घोषणापत्रमा राख्नु भएको छ, उहाँ आज विदेशमा गएर युवाहरू बेरोजगार छन्, स्थानीयमा के के कार्यक्रम यो 4 वर्षमा 5 वर्षमा गरिदिनु भयो उहाँले बताउनु पर्यो। त्यस्तै गरी शिक्षा, स्वास्थ्य, कृषि र विकासका पूर्वाधारहरू के के गर्नुभयो? उहाँ आफ्नो इँटा बेच्नको लागि ठुलो भवन बनाउनु भयो, त्यो बाहेक मैले केही देखेको छैन। यो भवन बनाउनु पर्ने के को लागि हो भने हस्पिटलको लागि हो, युनिभर्सिटीको लागि हो, स्कुलको लागि हो। स्कुलको छाना छैन, तर आफ्नो बस्ने स्थान पहिले पक्का गरेर अर्को वर्ष बस्छु भनेर ठुलो भवन बनाउनु भयो। यो त्यति मात्रै होइन, प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट र स्थानीय सरकारले कहाँ कहाँ लगानी गर्ने, प्रोजेक्ट बैंक बनाउनु पर्ने, योजना बैंक बनाउनु पर्ने, उहाँको योजना बैंक के के हो?
यति मात्र होइन, 5 वर्षमा सङ्घबाट ल्याएको पैसा, प्रदेशबाट ल्याएको र स्थानीयबाट उठेको पैसाको बजेटको सार्वजनिक लेखा प्रदर्शन गर्नु भएन।
हस् हस्, धन्यवाद धन्यवाद।
यो किन गर्नु भएन?
तपाईँको प्रश्न सकिएको छ। अब अर्कोलाई दिनुहोस्।
ल, यति भन्दै म आफ्नो प्रश्न यही समाप्त गर्छु।
अर्को कोही हुनुहुन्छ? छोटोमा राखिदिनु होला, छोटोमा।
यहाँ छोटैमा राख्छु, यहाँ वास्तवमा भाषणमा समय त्यही भएर सुरुमा दिनु पर्थ्यो, दिनु भएन र विवाद भइरहेछ। यहाँ एउटा कुरा के भनेदेखि सबभन्दा पहिला त के हाम्रो मेयर साहबलाई दुईवटा मात्रै प्रश्न हो, दुईवटा मात्रै प्रश्न हो, धेरै छैन। र उहाँले चाहिँ जुन किसिमले बुदागत भन्छु 75 12 समथिङ कति गते मैले निवेदन दिएको हो, बाटोमै नेपाल सरकारको बाटोमा जब घरै बनाउँछ जनप्रतिनिधि र निवेदन दिँदा पनि उहाँलाई बडा राम्रो काम गर्नुभयो। यो विषयमा न सिडिओले लिन्छ निवेदन न अदालतले मेयर देवनाथ शाहको विरुद्धमा निवेदन लिँदैन भनेर डाइरेक्ट प्रशासनले भनेको हो। त्यही भएर आज जनता जनार्दन कार्यक्रममा मैले यो प्रस्तुत गर्दैछु। एक अर्को कुरो, जुन भ्रष्टाचारको कुरा चारैतिरबाट आयो, यसमा कुनै दुई मत छैन। भ्रष्टाचार त भ्रष्टाचार कति हो कति हो, 7 महिना पनि लाग्दैन मतलब यो गर्नलाई। तर रह्यो कुरा के भनेदेखि यसमा नेतृत्व गर्ने नेपाली काङ्ग्रेस पनि छ, यसमा नेतृत्व गर्ने एमाले पनि छ, एमालेको पनि सरकार छ। एउटा वार्डको 12-11 नम्बरको वार्ड अध्यक्ष रामदेव यादव पनि छ, त्यस्तै समाजवादी पार्टीबाट लक्ष्मीनारायण महतो 13 नम्बरमा पनि छ, त्यस्तै बालकृष्ण गौतम नेपाली काङ्ग्रेसबाट छ। यदि यस्तो भ्रष्टाचार भएको छ र उहाँहरूले किन प्रतिपक्षको भूमिका खेलेन र आपत्ति जनाएन, नगरसभाकोमा किन सही गर्यो? त्यसकारण नेपाली काङ्ग्रेस एमाले पनि यसमा र समाजवादी पनि साथ दिएको हो भ्रष्टाचार गर्नलाई। त्यसकारण अहिले यदि उहाँहरू चोखिनुहुन्छ भने आफ्नो वार्डको अध्यक्षहरूलाई किन कारवाही गरेन? प्रश्न त्यता पनि गयो मेरो।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
ल धन्यवाद।
मेयर साहब, यत्रो प्रश्न उठेको छ, अब तपाईँले जवाब दिनु पर्यो।
धन्यवाद छ मलाई एउटा
एकैछिन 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 हजुरले ल ल भन्, ल सोध्नु सोध्नु।
भन्न दिनु उहाँलाई।
धन्यवाद छ मलाई सानो मौका दिएको। म शिव शरण सदा, मेरो घर गोलबजार छ। म के भन्न चाहन्छु भने मैले थाहा पाएअनुसार क्षेत्र नम्बर 3 मा यहाँ दुईटा नाथ छ। यो दुईटा नाथ नटुटेसम्म गोलबजारको विकास हुँदैन। एउटा देव विश्वनाथ, एउटा लीलानाथ। यो दुईटा नाथ नटुटेसम्म गोलबजारको विकास हुँदैन। र माथिको टाउको मिले भने यी दुईटा पार्टीलाई खान सजिलो हुन्छ। यहाँ यसमा दुई मतको कुरा छैन। यहाँ कम्युनिस्टको गढ छ। दलित वर्ग, गरिब वर्ग मुटु मुटुमा रगत रगतमा कम्युनिस्ट लुकेको छ। तर कम्युनिस्टको नाउँमा यी माथिका टाउकेहरू मिलेपछि यहाँका जुन पार्टीका प्रतिनिधित्वहरू छ यहाँ मिलेपछि झन् उनीहरूलाई सजिलो हुन्छ। त्यसर्थ यो दुईटा नाथलाई टुटाउन भए मात्रै या त विकास हुन्छ। र म अर्को के भन्न चाहन्छु भने त एकैछिन, र म के भन्न चाहन्छु, तपाईँहरू जस्तो पदमा यहाँ आउनका लागि हामी गरिब दलितहरूले कसरी हुन्छ जबसम्म तपाईँहरूको यो पुँजीवादी प्रविधि अहिले चुनावमा अहिले तपाईँहरूले करोडौँ करोड रुपियाँ खर्च गर्नुहुन्छ जित्नको लागि।
20।
म उदाहरण दिन चाहन्छु, मेरो 6 नम्बर वार्डको एउटा एमाले र माओवादीले जब बिग्रिने बित्तिकै, मान्छे बिग्रिने बित्तिकै तपाईँलाई के चाहिन्छ? मेरो घरमा मोटर दिनुहोस् न, म तपाईँलाई पनि भोट दिन्छु। र त्यहाँ एसपोर्टमा माओवादी र एमाले दुइटैले भोट दिएको छ, मोटर गाडेको छ। र अहिलेको अवस्था के छ भनेपछि त्यो मोटरमा अहिले थर्ड पर्सन गयो भने, कोहीसँग गयो भने तपाईँ अरू पार्टीको हुनुहुन्छ, म तपाईँलाई पानी खान दिनुहुन्न। त्यो अहिले प्रश्नवाचक चिन्ह त्यहाँ खडा भएको छ। र म के भन्न चाहन्छु अन्त्यमा, तपाईँहरू जस्तो पदको लागि यहाँ यो सिराहा जिल्लाभित्र गरिबीको रेखा मुनि रहेको धेरै जात जाति छ। त्यो जात जातिले तपाईँहरू जस्तो मेयर पदमा कसरी जित्न सक्छ त्यो तपाईँहरूले प्रश्न पारिदिनु पर्यो।
हस् हस्, धन्यवाद।
र तपाईँहरू कसरी। हस्, धन्यवाद।
हस्, धन्यवाद। मेयर साहब के भन्नुहुन्छ?
धन्यवाद। म सबभन्दा पहिला म नेपाली काङ्ग्रेस वडा नम्बर 4 को प्रत्याशी पनि हुँ।
प्राइम टिभी टेलिभिजनको सहकर्मी भनौँ ऋषि दाईलाई धेरै धेरै धन्यवाद। यति भन्दै म आफ्नो, किनभने जनता जनार्दनको कुरा पनि तपाईँहरू बुझ्नुभयो, सबै कुरा बुझ्नलाई आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सबै कुरा वास्तवमा छर्लङ्ग भयो। यहाँ कति विकास भएको छ र विकास हुनुमा, विकास नहुन दिनुमा प्रतिपक्ष पार्टीहरूको पनि के कति भूमिका रह्यो होइन। त्यही भएर सबभन्दा पहिला जनता जनार्दनलाई पनि
छोटो छोटोमा क्वेसन राखिदिनु होला।
धेरै धेरै धन्यवाद, स्पष्ट सबै कुरा राखिदिनु भयो, धन्यवाद।
पक्कै पनि मेयर साहब छोटोमा के भन्न चाहनुहुन्छ?
हेलो,
एकछिन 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 हामी मेयर साहबको क्वेसन प्रश्न उत्तर सुन्छौँ, त्यसपछि फेरि तपाईँहरूमाथि आउँछौँ।
मेरो भनाइ के छ भनेदेखि अब उहाँहरूले त विभिन्न चिजसँग जोड्नुभयो, त्यो जति चिजसँग जोड्नुभयो त्यो त प्रमाण आफै बोल्छ नि त। त्यो प्रमाण के हो भनेदेखि जग्गा जमिनको हो भने प्रमाण बोल्छ, त्यो जग्गा मैले सार्वजनिक जग्गालाई हर्पेको छ भने त्यो प्रमाण बोल्छ। यहाँ एउटा कुरा अझै उठेको थियो लक्ष्मीनारायण मन्दिरको, लक्ष्मीनारायण मन्दिरको जग्गा चोइटा चोइटा यत्रो यत्रो बनाएर चाहिँ सबैले लालपट्टा घर घरमा देखाएको थियो मैले बेचिसकेँ भनेर। त्यसलाई मैले मुद्दा लडेर 7 वर्ष मुद्दा लडेर चाहिँ त्यसलाई फिर्ता ल्याइदिएको छ र लक्ष्मीनारायण नामको त्यो संस्था खोलेर चाहिँ त्यहाँ त्यो जग्गा सम्पत्ति उसको संरक्षण गरिदिएको छ। त्यो अब नजायज हो भने त्यो बेग्लै कुरा भयो। त्यसपछि चाहिने तपाईँको अब कसैले जग्गाको विषयमा उठायो, जग्गाको विषयमा उठायो भने कहाँ
तपाईँले जग्गा लिनुभयो रे भन्ने आयो,
मैले जग्गा लिएको कहाँ नजिक छ, त्यो जग्गा चाहिँ हर्फेको जग्गा कहाँ छ, त्यो जनताले निकाल्न चाहनुहुन्छ। जग्गा जमिनको नेपाल सरकारले प्रमाण दिएको हुन्छ, त्यो प्रमाण मसँग कहाँ नजिक हर्फेको प्रमाण भिड्छ। अगर मैले त्यस्तो गल्ती त गरेकै छैन, अगर त्यस्तो गल्ती कहीँ आएको छ भने त्यसलाई मैले तुरुन्तै नेपाल सरकारको नाउँमा फिर्ता गरिदिन्छु, प्रतिबद्ध गर्छु म यो समाजको बिचमा। मैले चाहिने त्यस्तो गल्ती दोहोऱ्याएकै छैन, म गल्ती गरेकै छैन।
मेयर साहब, तपाईँले आफ्नो जग्गा जोगाउनलाई नेपाल सरकारको बजेट खर्च धेरै गर्नुभएको छ र खोलालाई बाँधेर नहर बनाइदिनु भएको छ, त्यो स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
म एउटा कुरा, अब एउटा कुरा के छ भन्दाखेरि खोलालाई माने नियन्त्रण, नदी नियन्त्रण गर्नु गलत हो भने तपाईँलाई चाहिने त्यो अब गलत भन्नुहुन्छ भने अरूले त सही भनेको छ।
तपाईँकै जग्गा नजिक बाँध्नु, सुन्नु मेयर साहब, तपाईँकै जग्गा नजिक बाँध्नुपर्छ भने के जरुरी छ?
एउटा कुरा त के छ भन्दाखेरि
त्यही खोलामा मेरो पनि 6 बिघा जग्गा छ, किन बाँधिदिनु भएन? मेरो पनि 6 बिघा जग्गा छ, पुर्खेली जग्गा छ।
तपाईँको जग्गा नजिक कहाँ नजिक छ मलाई थाहा भएन, तर जहाँ अहिले पनि
विषयले तपाईँलाई भनेको छ मेरो जग्गा यहाँ छ, यसरी गरिदिनु, किन गर्नु भएन?
तपाईँलाई मैले अहिले पनि भन्छु, त्यो जग्गा जुन छ तपाईँको 6 बिघा बाँध्नु पर्ने नेपाल सरकारको अफिसबाट पैसा आउँछ, तपाईँ निवेदन दिनुहोस्, त्यहाँबाट बाँध्दा पैसा ल्याउनुहोस्, बाँध्नुहोस्। अब एउटा कुरा त्यो के छ भन्दाखेरि यो वाहियात हो क्या।
पक्कै पनि तपाईँहरूलाई के प्रश्न छ सर्टकटमा राखिदिनु होला, नामसहित भन्नुहोस्।
नमस्कार, म सन्तोष कुमार शाह, तपाईँको वार्ड नम्बर 6 बाट। यसपालि तपाईँको नेपाली काङ्ग्रेसको उपसभापति भए तापनि मैले पार्टी त्याग गरेर वार्ड नम्बर 6 बाट क्यान्डिडेट राप्रपाबाट भएको छु। म किन भएको? यहाँ धेरै हेरेँ, मलाई राजेन्द्र लिङ्गदेनजीको याद आयो के उहाँले भन्नुहुन्छ भ्रष्टाचार मुक्त गर्छु। किनभने यहाँ धेरै सबैको हेरिसक्नुभयो। उहाँ मेयर साहब, उहाँ परिवारवाद हुनुहुन्छ। 2046 सालदेखि उहाँ 2046 सालदेखि उहाँको भाइ उहाँको नेतृत्वमा सरकार चल्यो यहाँ गोलबजारमा। कसैलाई ध्यान गर्न मिलीबाटी गर्नुहुन्छ, राति राति फोन गर्नुहुन्छ, दिउँसो दिउँसो फोन गर्नुहुन्छ, केही गर्नुहुन्छ विकास। तपाईँको भर्खर खानेपानी आजीवन अध्यक्ष हुनुहुन्छ उहाँ, खानेपानीको आजीवन अध्यक्ष हुनुहुन्छ उहाँ। अहिलेसम्म 4 वर्षले पानी आएको छैन, पानी आउन छोडिसक्यो धारापा। तपाईँ चोकमा हिलो हिलो छ, कसैले ध्यान दिनुहुन्न, के विकास हुन्छ?
आफ्नो मान्छे मात्रै जहाँ पनि तपाईँको सेट गरेको छ उहाँले, कहीँ केही विकास भएको छैन। अहिले चुनावको बेलामा तपाईँ रोड बनाएर हुन्छ? कहिले रोड बनायो? योभन्दा पहिले कहिले रोड बनायो? समिति बनाएको जस्तो गर्यो, ठेक्का लगाइदियो ठेकदारलाई। तपाईँको बिच बिचमा रोड कहीँ नाला देख्नुभएको छ सर? बिचमा नाला बनाउँछ हाइवे रोडमा?
होइन, त्यसमा तपाईँको पनि दोष छ क्या, तपाईँको पनि जिम्मेवारी छ।
सर त्यस कारणले नै म विचारै परिवर्तन भयो, विचार परिवर्तन भयो मेरो। भ्रष्टाचार मुक्त गर्न चाहन्छौँ, आफ्नो वाद मुक्त गर्न चाहन्छौँ।
अब अरू प्रश्न कसको छ भन्नुहोस्। अब हामी अन्त्यमा आइपुग्यौँ। जनता जनार्दन भन्नुहोस्, तपाईँ भन्नुहोस्।
सब यहाँ उपस्थित सबैलाई नमस्कार। मेरो लामो लामो कुरा छैन। म सबभन्दा पहिले म मेयर साहबलाई एउटा मेरो क्वेसन छ। जस्तो यो हलमा मैले अस्ति यहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको म एउटा कार्यकर्ताको नाताले, उहाँ एउटा हाम्रो मेयर साहब हुनुभएको नाताले र उहाँ हाम्रो बाघी उम्मेदवार हुनुभएको नाताले मैले एउटा प्रश्न उहाँहरूसँग के छ भने नि, यही हलमा अस्ति 46 जना नगर कमिटीले जुन निर्णय गरेर जुन रामचन्द्रजीलाई जुन उम्मेदवारको लागि अगाडि सार्नु भएको थियो जनताले या त्यो कार्यकर्ताले, 46 जना के भन्छ नगर कमिटी सदस्यहरूले जुन नगर प्रतिनिधिको लागि 46 जना सदस्यले उहाँलाई सार्नु भएको थियो, त वास्तवमा यो गलत थियो भनेर एउटा प्रश्न गरिदिनु पर्यो। अर्को कुरा, यदि त वास्तवमा यदि यहाँको नगरकोले राम्रो गर्नुभएको थियो भने यदि तपाईँ किन छोड्न सक्नु भएन, के त्यस्तो बाध्यता थियो? किनभने जनतालाई सेवा गर्ने उहाँ नै हो, उहाँ हो, सबै हो भनेर के त्यस्तो बाध्यता थियो तपाईँलाई कि म होइन मै हुनुपर्छ भनेर? अर्को कुरा, अर्को क्वेसन के छ भने यो एउटा 6 नम्बरमा जुन भवन अहिले बनिरहेको थियो, अहिले 5 वर्षमा त्यो तयारी भएन
मैले तपाईँको प्रश्न खोजेको मित्र, प्रश्न खोजेको, भाषण होइन।
होइन, त त्यो पनि त्यो अहिलेसम्म किन तयारी भएन?
ल thank you so much. बस्नुहोस् तपाईँ, बस्नुहोस् बस्नु,
अनि त्यो सम्बन्धी क्वेसन छ।
म एउटा कुरा भन्न चाहे म प्रेसलाई पनि यसमा कहीँ न कहीँ दोषी देख्छु।
भन्नुहोस्। एकछिन धैर्य गर्नुहोस्, हल्ला नगर्नुहोस्, ल बोल्नुहोस्।
आज 5 सालपछि प्रेस आउनुभयो, आज यत्रो राम्रो रुममा बसेर हामीले डिस्कसन पनि गर्यौँ, तर के प्रेस टिभी च्यानलहरूले स्थानीय निकायमा गएर कतिको विकास भएको छ भनेर हेर्नु पर्यो। मेरो चाहिँ भनाइ त्यो हो। यहाँ वाद विवाद त हामी गरिरहन्छौँ, तर त्यसले विकास हुने होइन। हामीले लागिरहनुपर्छ र विकास हुन्छ। तर यसमा म के भन्न चाहन्छु भने प्रेसलाई पनि गएर स्थानीय तहमा हेरिदिनु पर्यो कि विकास कतिको भएको छ।
नमस्कार, म सबैलाई नमस्कार गर्छु। म कुरा के ज्यादा के थियो
फलानुको नाम, फलानुको घरदेखि फलानुको घरसम्म त्यसको विकास हुने, आफ्नो आफ्नो लपिङ अगाडि अगाडि ढलान गरेको छ। अहिले भन्नुभएको छ मैले ढलान गरेको छु भनेर आरसिसी ढलान, तर गएर हेर्नु उहाँ दुई घर छोडेर नाउँ टिपेर दुखीको घरसम्म फलानुको घरसम्म भनेर किटान गरेर आरसिसी ढलान गर्नुहुन्छ। यो पनि मेयरको कुरा हो। तर एउटा कुरा सबैजनाले भन्नुभयो कि कृषि मिटर फ्री भयो, अब फ्री हुन्छ भनेर, तर के हामी कृषि मिटर फ्री भएको छ त? कृषि मिटर दिइरहेको छ त? कोही पनि दिइरहेको छैन, आफै तिर्नुपर्छ। तर एउटा कुरा, यो 5 वर्षदेखि यो ठाउँमा बसेको, तर अहिलेसम्म हामीलाई मल र खादको हामी धौक धौक परिरहेको छौँ। हामी योभन्दा अगाडि नै मलको बरु सुविधा थियो, तर अहिले मलको लागि सबै राति राति नै बेच्छ। ट्र्याक्टरमा आउँछु म हेरिरहेको छु आयो भनेर, तर
Thank you so much, thank you so much. तपाईँको प्रश्न
हामी होइन, हामी मरेर 5 बिघा खेत ठिक्का उठाएको छु, बटैया गरिरहेको छु, तर मलको लागि हामी आइगयो ट्र्याक्टर आइगयो बसिरहेको छु। त्यो ट्र्याक्टरको कहाँ गयो कहाँ गयो त्यत्तिकै हामी के हो यसो?
खाद
यो 5 वर्षदेखि
अगाडि आएर बोल्नुहोस्।
होइन, ल्याउनु म परिचय पनि गरेँ।
मेरो नाउँ शम्भु शाह। मेरो नाउँ शम्भु शाह। साँच्चै भने पाँच वर्षभित्रमा गोलबजार नगरपालिकामा यहाँको खासै त विकासै भएको छैनन् र हाम्रो यहाँ जुन प्राइम एचडी टेलिभिजनबाट जुन आउनुभएको हाम्रा ऋषि धामलाज्यू र हाम्रा यहाँ मुकेश भाइ, सबभन्दा पहिला उहाँलाई धन्यवाद, किनकि जनता जान्न चाहन्छन् कार्यक्रममा जुन यहाँ प्रत्यक्ष प्रसारण भइराखेको छ र यहाँ जनता वास्तवमा जान्न चाहन्छ 5 वर्षमा जुन मेयरको कार्यकालमा, जमना साहबको कार्यकालमा नमुना काम के भयो त? मलाई लाग्छ, मेरो प्रश्न पनि छ, अहिलेसम्म जुन नमुना काम केही पनि भएको छैन र जुन काम भयो, जो आरसिसी होस् या त्यो पिचिङ होस्, सबै त्यो परिवारवादमा लागेर त्यहाँबाट 50-50 50-50मा कमिसन खोरहरू त्यहाँ भएको छ। आज जुन खानेपानीको जर्जर समस्या, सबभन्दा ठुलो समस्या खानेपानी गोलबजारमा छन्। मैले योभन्दा अगाडि एउटा कार्यक्रम हुँदाखेरि पनि मैले भनेको थियो, जब काम हुन्छ त्यतिखेर मैले कार्यक्रम भनेका यही हलमा कार्यक्रम भनेका थिएँ कि यो कार्य जुन खानेपानी पनि अपाङ, जमना पनि अपाङ्गै हुनुहुन्छ। वास्तवमा आज हेर्दाखेरि पनि खानेपानी त्यो अहिलेसम्म अपाङ्ग अवस्थामा छन्, न पिउने पानी पुरै आउँदै आउँदैन। र यो प्रश्न पनि छ, खानेपानी किन आउँदैन?
Thank you so much, thank you so much, thank you so much. अब यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, thank you so much.
धन्यवाद।
अब अर्को कोही छ? कोही छ? समय छैन हामीसँग।
नमस्ते सबैजनालाई।
तपाईँ ठुलो स्वरले बोल्नु, ठुलो स्वरले बोल्नुहोस्,
नमस्ते सबैजनालाई।
अन्त्य गर्नुहोस्।
फर्स्ट कुरा म के सोध्न चाहन्छु भने तपाईँ जुन पार्टी प्रवेश गर्नुहुन्छ, तपाईँहरू कसको विकास सोधेर पार्टी प्रवेश गर्नुहुन्छ? आफ्नो विकास कि जनताको विकास?
Thank you so much, thank you so much,
कसको विकास चाहिन्छ? अर्को कुरा उहाँ सरले भन्नुभएको थियो कि कसैको नजरमा कुनै काम राम्रो हुन्छ, कसैको नजरमा हुँदैन। तपाईँ भोट माग्न जानुहुन्छ, सबैको घर जानुहुन्छ, विकास सबैको नजरमा सबै समान किन हुँदैन? सेकेन्ड क्वेसन, थर्ड क्वेसन के छ भने अहिलेसम्म 5 वर्षमा 1825 दिन हुन्छ। तपाईँ जुन भूमिका निर्वाह गर्नुहुन्छ, एउटा फ्यामिलीको एउटा गार्जन बन्नुहुन्छ, त्यो गार्जनमा अहिलेसम्म कृषिमा, स्वास्थ्यमा, शिक्षामा र महिला विकासमा कहाँ पछाडि पर्नु भएको छ? त्यो कुरा कहिले पनि सोच्नु भएको छ तपाईँ?
thank you so much. तपाईँको प्रश्न सक्यो।
ल भयो, क्वेसन सिधियो।
अब को छ? अब को छ?
धन्यवाद। म भूमि अभियान
अब समय छैन है हामीसँग।
नमस्कार अनि सबैलाई धन्यवाद पनि र यहाँहरूको टिमलाई जुन यो ठाउँमा चिरफार गर्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद। म भूमि अभियान कर्मी अरुण सदा। मैले प्रश्न दुई चारवटा गरेँ, मैले भूमिका बानेन। पहिलो प्रश्न मेयर साहबलाई, नमुना बस्तीको अवस्था के छ र त्यत्रो लगानीमा बनाएको कतिजना त्यहाँ बसोबास छ? दोस्रो प्रश्न, जुन तपाईहरूको विकास निर्माणको इस्टिमेट त्यहाँको उपभोक्ताहरूले हेर्न मिल्छ कि मिल्दैन? तेस्रो प्रश्न, तपाईँको त्यो सम्पन्न भइसकेपछि लेखाजोखा हुन्छ कि हुँदैन? चौथो प्रश्न, गोलबजार नगरपालिका वाडा नम्बर 6 को रामनारायण सदाको हत्यारा कहिले समातिन्छ? त्यो अहिलेसम्म समातेको छैन। र अर्को प्रश्न, पाँचौं प्रश्न, तपाईहरूको कार्य अवधि समाप्त हुँदाहुँदै यो सुकुम्बासी भूमिहीनहरूलाई सूचना सङ्कलन गर्नु भएको छ नि, यो किन? तपाईँको 5 वर्षको कार्यकाल थियो, त्यो अवधिमा हामी जस्ता भूमि अभियान कर्मीले पटक पटक तपाईँलाई के अरे आयोग गठन गर्नुहोस् भनेर भन्नु के अरे भनेको थियो, सुझाव दिएको थियो, तर तपाईँहरूले मान्नु भएन। र जब चुनाव घोषणा भइसकेपछि तपाईँहरूले सूचना सङ्कलन गर्नुभएको किन? यो प्रश्न। हवस् त, धन्यवाद।
Thank you so much, thank you so much. अब म सबैलाई दिन्छु। अब तपाईँले पालै मेयर साहब बोल्नु, अब पालै 2-2 मिनट है, 2-2 मिनटलाई बोल्नुहोस्, हामीसँग समय छैन, अब समय छैन, ल बोल्नुहोस्
सबभन्दा पहिले मिडिया साथीहरूलाई धन्यवाद प्रोग्राम राखेकोमा।
अलि ठुलो स्वरले।
र म क्वेसनको उत्तर पाएपछि मेयर साहबसँग मात्रै क्वेसन म गर्छु, तर पाएन भने म गर्दिनँ, किनकि 100वटा त्यो क्वेसन सुन्नुभयो, अहिलेसम्म एउटा पनि जवाब दिए छैन। तर म जवाब पाउँछु भने म बोल्छु, क्वेसन गर्छु, यदि पाएन भने म गर्दिनँ। एउटा कुरो के हो, तपाईँले भन्नुहुन्छ कि विकास विकास मैले रोड बनाएँ यता, रोड बनाएँ उता, तर रोड बनाउनुको नीति के हो? एकतिरबाट 15 फिट लिने, एकतिरबाट 5 फिट लिने, 10 फिटको नक्सा छ भने आफ्नो मान्छे हो भने आफ्नो मान्छेको जग्गा नलिने, त्यो नियममा नेपाल सरकारको नियममा छ कि गाउँको नियममा छ कि मेयर साहेबको नियममा छ? त्यो त्यसको जवाब पाउँ म।
Thank you so much, thank you so much. ल अब बोल्नुहोस्, अब हामी समय जाउँ है, छैन समय छैन,
अब तपाईहरूले सोधेको क्वेसनको म कोसिस गर्छु सबैको एन्सर दिन सकौँ।
एकमुष्ट दिनुहोस्।
अब एकमुष्टमा मैले के भन्न चाहन्छु भने तपाईहरूले ठेक्का लगाउने माने टेन्डर सडक बनाउने, उपभोक्ता लगाउने, योहरूको इस्टिमेट हेर्न पाउने नपाउने भनेर क्वेसन आएको छ। त्यो सबै चाहिने तपाईँको यो इस्टिमेट हेर्न पाउनुहुन्छ। सबैको रोडको चाहिने त्यो के छ भने जुन योजना बनेछ त्यो योजना पाउनुहुन्छ, भुक्तानी विवरण पाउनुहुन्छ। तपाईँहरूले यो के छ भन्दाखेरि रोडको जहाँ जे काम भएको छ त्यसको सबै थोक कामको सुरुवात भएको इस्टिमेट पाउनुहुन्छ, अन्त भएको इस्टिमेट पाउनुहुन्छ। यो दुइटै काम तपाईँहरूको हुन्छ। दोस्रो कुरा एउटा सुकुम्बासीवाला कुरा आएको थियो। तपाईँहरूले पहिले भन्नुभएको थियो कि सुकुम्बासीको आयोगको कुरा गरौँ। हामीले पटक पटक यो सुकुम्बासीलाई चाहिने त्यो अनुरोध गऱ्यौँ केन्द्रलाई, त्यो सुकुम्बासीको योजना बनाउन सकेन उहाँहरू। थोरै दिन हाम्रो एमाले र माओवादी जोइन्ट हुँदाखेरि केही कामहरू भयो, त्यसपछि चाहिने त्यो के छ भन्दाखेरि फेरि थन्कियो। फेरि अर्को कुरा जब चाहिने त्यो के छ भने अहिले फेरि एउटा सरकार बन्यो, गठबन्धनको सरकार बन्दाखेरि एउटा सर्कुलेट गरेछ, त्यो सर्कुलेट अनुसारको काम यहाँ माने नगरपालिकामा चलिराखेको छ। हामीले आफ्नै मनले कहीँ त्यो सुकुम्बासी समस्या आयोगको बिना ऐन कानुनको हामी गर्न जाँदैनौँ। अब रहेको त्यो के छ भन्दाखेरि नमुना दलित बस्तीको तपाईँले कुरा उठाउनुभयो, त्यो कुरा पनि ठिक हो, लगानी पनि भएकै हो, काम पनि त्यहाँ भएकै हो। रहेको कुरा के छ भन्दाखेरि अब जो रोडमा बसेका छ त्यस्ता व्यक्तिहरूको चाहिने त्यो घर त्यस्ता व्यक्तिहरूलाई बनाएको छ। जो रोडमा बसेको छ रोड विस्तार हुन्छ भने त्यो व्यक्तिहरू त्यहाँ जानुपर्छ भनेर चाहिने त्यो उद्देश्यले चाहिँ बनाएको घर हो। तर रोडको घर चाहिने त्यो रोडको घर हामीले तोड्न सकेनौँ, त्यो व्यक्तिहरू त्यहाँ जान मानेको छैन। एउटा त्यो चिज चाहिँ भएको छ। त्यो रोडको घर खाली गर्दै रोड चाहिने यहाँ ऊ हुन्छ, त्यो के छ भन्दाखेरि जग्गाहरू यहाँ छैन, यो रोड विस्तार गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिने तुरुन्तै त्यहाँ सिफ्ट गर्ने भएको हुनाले उहाँहरू जुन ठाउँमा बसोबास छ त्यही ठाउँमा बसोबास गर्ने भनेर चाहिने त्यो हामीले अब यो घर घर जहाँ घर छ उनीहरूको त्यही घर बनाउनु पर्ने अवस्था देखा परेको छ। दोस्रो कुरा अब यो के छ भन्दाखेरि तपाईँहरूले जग्गाको त मैले पहिले नै बोलिसकेँ। अरू अब एउटा यो के छ भन्दाखेरि महिला विकासको निम्ति कुरा उठाएको थियो। एउटा अझै के कुरा उठाउनु भएको थियो उहाँको प्रश्न, त्यही उहाँ तपाईँकै प्रश्न।
महिला विकास, स्वास्थ्य, शिक्षा र कृषि यो किन पछाडि परे? सबभन्दा मेन नेपाल यहीमा छ, यो यही नै पछाडि छ। विकास कहाँ?
म त्यसैको विषयमा बोल्न चाहन्छु। महिला विकासको लागि जुन संस्थाहरूले काम गरेका छ त्यसमा चाहिँ हामीले सक्दो सालको बजेट राखेकै हुन्छ। कृषिमा हामीले चाहिने त्यो एकजना बहिनीले भन्यो कृषि मिटर फ्री हुन्छ, कृषि मिटर फ्री भएको होइन। कृषि मिटर बोकेको किसानले बिजुली बिल माघ 1 गतेदेखि नगरपालिकाले बेहोर्ने भनेर त्यो फ्री भएको हो। कृषि मिटर तपाईँले आफै लगाउनुहोस्, आफै त्यो आफ्नै पैसाले उ गर्नुहोस्, बिजुली जति खपत हुन्छ त्यसको पैसा तपाईँलाई तिर्नु पर्दैन। माघ 1 गतेदेखि उताको बिल तपाईँहरूले उतै बुझाउनुहोस्। किसान क्षेत्रमा पनि काम सुरु भएको छ। अब यो गरिबी न्यूनीकरणको कुरा पनि उठेको थियो। हामीले खेतीपातीको विषयलाई चाहिँ लिएर पहिले हामीले बाटोघाटो किन विकास गरायौँ भने बाटोघाटोको विकास यसले गरायो जहाँ कि मान्छेले किसानले एक टोकरी चाहिने त्यो तरकारी उब्जाएर तोड्न पर्दाखेरि र माने बजारमा ल्याउँदाखेरि त्यसलाई चाहिने आज तयारी गरेर भोलि मात्रै आउन पाउँथ्यो। अहिले 4 बजे बिहान खेतमा जान्छ, 9 बजेमा बजारमा आउँछ, ओटो खेतमै पुग्छ। त्यो माने त्यो कामलाई देखेर त्यसमा चाहिने सबै तबकाका मान्छेहरू काममा अगाडि बढेका छ र त्यो कुरा चाहिने बाटोघाटो त्यसको लागि विकास गरिएको हो। अब मैले हस्पिटलको जवाब मैले दिनै सकेका छु। माने हामीले सबै वार्डमा चाहिने त्यो स्वास्थ्य चौकीको व्यवस्था गरिसकेका छ। प्रत्येक महिनामा चाहिने त्यो के छ, प्रत्येक महिनामा होइन, महिना सालको दुईपल्ट चाहिने ज्येष्ठ नागरिकहरूलाई चाहिने त्यो गाउँ गाउँमा त्यसको के छ भन्दाखेरि रेखदेख त्यो डाक्टरहरूले दुईपल्ट घर दैलोमा गएर सेवा दिएको छ। त्यसरी नै कोरोनाको बेलामा जे अवस्था भयो, गरिब गुरुबाहरू जहाँ सकेन, बाहिरबाट इलाज गर्न नसकेपछि यहाँ आएर चाहिने त्यो के छ भन्दाखेरि इलाज गराएर चाहिने घर फर्केका छन्। त्यसकारण हामीले गरेका विकास निर्माण कामहरूले चाहिने त्यो तपाईँहरूले स्वयं कामले आफै बोलिरहेछ, जे जस्तो खराब राम्रो जे छ तपाईँहरूको सामनेमा छ।
Thanks so much. अब म एक एक मिनट तपाईँहरूलाई सबैलाई, श्यामजी बोल्नु।
धन्यवाद, नमस्कार।
के भन्नु,
श्यामजी अहिलेको अवस्था अब तपाईँ भन्नुहोस् समग्र रूपमा
मैले त अहिलेसम्म जवाब पाएको छैन राम्रो।
के भन्नु?
अब तपाईँ कसरी अगाडि बढ्ने,
श्रीमान, म अहिले पनि त्यो मुद्दामा म परेको छु, 5 वर्षदेखि म मुद्दा लडिरहेको छु। ठिक छ, मेरो घर यहाँ होइन, म 10 वर्षदेखि यहाँ घर बनाएर बसिरहेको छु। मेरो घर हो सारसर, मेरो ससुराली भएको हुनाले यहाँ म त्यहाँ घर बनाएको छु 3 नम्बर वार्डमा। त्यहाँ 3 चोटि विकास भएछ, अहिलेसम्म रोड हाइवेसम्म पुगेको छैन। त त्योभन्दा पछाडिको रोडमा जानु, न अगाडि रोड छ न पछाडि रोड छ, त्यो बिचमा रोड बनाएर बजेट घपला भएछ।
तपाईँको के छ उत्तर दिनुहोस्, बोल्नुहोस्। अब हामी
अनि मैले त्यो
तपाईँ के भन्न चाहनुहुन्छ अब?
ठिक छ,
रोड बनाउने के नियम हो? एकतिर 5 मिटरको सेन्टरबाट।
Thanks so much, thanks so much,
ल सुन न,
प्रश्नको उत्तर आएको छैन। म
अब नभन्नु, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्। सुन न, मेरो पाला छ।
म सबैलाई भन्न चाहन्छु, सबैको लागि प्रश्न हो। गोलबजार नगरपालिकाको भित्र छुरा प्रहारबाट मृत्यु भएका, सबैलाई थाहा छ, यो ताजा घटना हो। ताजा घटनाका लागि यी जति राजनीतिक दलको यहाँ उपस्थित छ नि, यी सबैले प्रतिबद्धता जनाएका थिए कि म हत्यारालाई समात्छु भनेर। अहिलेसम्म कतिवटालाई हत्यारालाई समातेछ? जुन हाम्रो वार्ता टोली बस्दाखेरि जुन समातिएको छ त्यो मात्रै समातिएको छ, तर उहाँहरूले सबैले प्रतिबद्धता के गरेको लिखित मसँग छ, तर अहिलेसम्म पुरा भएको छैन।
thanks so much.
कहिले पुरा हुन्छ त्यो प्रश्न म सबैलाई भन्न चाहन्छु।
ठिक छ। अब हामी अहिले मेयर साहबभन्दा बाहेक हामी चारैजना सत्ता पक्षमा थिएन स्थानीय निकायमा। अब तपाईँहरूले चाहिँ फेरि ठुलो चान्स पाउनु भएको छ, जनताले फेरि चुन्नु नै हुन्छ होला। जो माथि जसले जनताको जसको माथि विश्वास हुन्छ ऊ निर्वाचित हुन्छ नै। हाम्रो घोषणापत्र अनुसार हामी काम गर्ने हो र 5 वर्षपछि तपाईँहरूले यसरी नै फेरि त्यो घोषणापत्रलाई तपाईँहरू राख्नुहोस्, त्यो घोषणापत्र तपाईँहरू 5 वर्षपछि खोज्नुहोस्, तपाईँले भनेको कुरो यो खै भयो भन्ने कुरो तपाईँहरू खोज्नुहोस्। त्यसमा म प्रतिबद्धता गर्न चाहन्छु। र गुरुसनजीले भनेको कुरो चाहिँ म के भन्छु भनेदेखि मलाई यो जुन घटना भयो, दुःखद घटना भएको हो, त्यो ठाउँमा सर्वदलीय बैठकमा म पनि छु, त्यसमा मेरो पनि सिग्नेचर भएको थियो। र अस्ति 1 महिना पहिले म एउटा कार्यक्रममा त्यहाँ डोटियामा जाँदाखेरि उहाँले क्षतिपूर्ति पनि नपाएको रहेछ, अहिले पायो होला। त तीबाट मैले थाहा पाइसकेपछि मैले तीबाट सिडिओ साहबलाई फोन गरेँ।
क्षतिपूर्ति ठुलो कुरा हो, पैसाको लागि हामीले
ए कुरा आउँदैछ, कुरा आउँदैछ, कुरा आउँदैछ, सुन, कुरा आउँदैछ, कुरा आउँदैछ, सुन्नुहोस्, सुन्नुहोस्।
हत्यारालाई समात्नु।
हत्यारालाई कसले संरक्षण गरिरहेछ तपाईँहरूले हेरिरहनु भएको छ, जनताले हेरिरहेको छ। र यो काम चाहिँ प्रशासनको हो। अहिले पनि अब यो कुन जुन कुरो अहिले आएको छ, उहाँ वरिष्ठ पत्रकारले पनि अब प्रश्न गर्नुहुन्छ एसपी साहबलाई, सिडिओ साहबलाई, यो के भएको भन्ने कुरो अहिले यहाँले तपाईँले नै अहिले नै यो कुरो त्यहाँ गरिदिनुहोस्। र म चाहिँ घोषणा पत्र अनुसार काम गर्नेछु। यसमा चाहिँ अहिले अब सबै पार्टीको कुनै पनि पार्टीको मेल हुँदैन, कसले के भन्छ कसले के भन्छ। तर जनताले अब जनता तपाईँको चाहिँ निर्णय गर्ने अधिकार तपाईँहरूलाई छ। 30 गते तपाईँहरू निर्णय गर्नुहोस्, त्यसपछि 5 वर्षको प्रतिबद्धता लिनुहोस्।
तपाईँ के छ अब जाँदा जाँदै निष्कर्ष?
जाँदा जाँदै निष्कर्ष यही छ, अघि दुई तिनवटा कुरा छुट्यो। अघि हामी शिक्षा, स्वास्थ्य, शिक्षा, कृषिका कुरा गऱ्यौँ। दलित हाम्रो यो नगरपालिकामा दलित जनजाति बढी छ र अहिलेसम्म हाम्रा भनौँ न अब वाम साथीहरू ती दलितहरूलाई उपयोग गरेर सत्ता सुख प्राप्त गरिरहनु भएको छ। मतलब सत्ता सुख दलितहरूलाई उपयोग गरेर गरिराख्नु भएको। झन्डै झन्डै दलित साथी यहाँ मिनिमममा पनि 35% छ, 35% चमार, मुसहर, दुसाध, डोम, हल्दुम, यिनीहरूको लागि पनि पहिलो स्वास्थ्य, दोस्रो शिक्षा, तेस्रो कृषि, चौथोमा हाम्रो दलित हुन्छ। यिनीहरूको उत्थान कसरी हुन्छ, यिनीहरूको बालबच्चा शिक्षा दीक्षा कसरी राम्रो पाउला।
एजेन्डामा जाउँ न, एजेन्डामा जाउँ।
अब यी सबै कुरालाई समेटेर हाम्रो प्रतिबद्धता पत्र आउँदैछ। ती प्रतिबद्धता पत्रको आधारमा काङ्ग्रेस हिँड्नेछ,
Thank you so much, thank you so much,
सबलाई विश्वास दिलाउन चाहन्छु।
thank you so much,
सबैमा फेरि पनि मेरो नमस्कार। म के भन्न चाहन्छु भने गोलबजारवासीसँग अनुरोध गर्न चाहन्छु, तपाईँहरू मलाई मत दिनुहोस्, मलाई जिताउनुहोस्। म जितेँ भने सबभन्दा पहिले गोलबजारमा नभएको दुनियाँमा जति भएको नराम्रो काम गोलबजारमा जुन भइरहेछ त्यसलाई नियन्त्रण गर्छु। अर्को कुरो, कृषिमा क्रान्ति ल्याउँछु, स्वास्थ्यमा सुधार ल्याउँछु, शिक्षामा सुधार ल्याउँछु, युवालाई स्वरोजगार, युवालाई रोजगारी दिलाउने काम, अधिकतम दिलाउने काम गर्छु। र यहाँका जिडिपी, गोलबजारको जिडिपीमा अगाडि कुन हिसाबले अगाडि बढ्छ त्यसमा म धेरै ध्यान दिन्छु। र भ्रष्टाचार, यदि मनोज सिंह कतै भ्रष्टाचारी गरिएको छ भने गोलबजारको त्यो गोल चक्करमा उभाएर कालो मसदले हुन्छ भन्ने यो मेरो प्रतिबद्धता छ।
thank you so much.
धन्यवाद।
तपाईँको भन्नुहोस् पहिला,
पुनः हमर सरिता गुप्ता तरफ की ओर से सम्पूर्ण साथी सबके, इष्ट मित्र, बुद्धिजीवी, पत्रकार लगायत सम्पूर्ण दर्शक सबके नमस्ते, नमस्कार। हम की चाहै छै एकचोटि यो चाहिँ मैथिलीमा बोल्न गइरहेको छु।
भन्नुहोस्।
हजुर, ई हम कथी कहऽ चाहि रहल छी भने जेना प्रश्न सब जेना जनता सबमे से अयलै यऽ, विनोद दाजु जेना सवाल केलखिन ग कि जे कुछ हम मेला लगाय कहि कऽ और घुमती टॉयलेट जब हमरा नगरपालिकामे उपस्थित छै, जब हमरा सुविधा छै कहि कऽ तऽ चाही कहि कऽ, तऽ ओ सुविधा जेना मेयर साहब जे ऐसे पहिले जे छलखिन ग देवनाथ जी तऽ नहि देलखिन, लेकिन ई किया, ई कैला होतै? मानि लिअ जब हम सब गोटे मिल कऽ कोनो अच्छा काम, कोनो बढ़िया काम, बढ़िया कार्य यदि करै लागि चाहै छियै तऽ सब गोटे मिल कऽ सपोर्ट करबै।
Thank you so much, thank you thank you. समय छैन।
और साथेमे ई की कहऽ चाहै छी कि हम एगो महिला भऽ कऽ प्रण लै छी, एगो महिला भऽ कऽ हम प्रण लै छी सरिता गुप्ता कि यदि अहाँ सब गोटे मिल कऽ हमरा मत दऽ कऽ जिताब तऽ हम अहाँ सबके सब गोटे के नाक और अहाँ सबके ई सवाल जवाब हम ई सवाल करऽ के मौका नहि देब कहि कऽ ई प्रश्न ई एगो अपन दै छी कहि कऽ होइन, म चाहिँ गर्ने छु भनेर मलाई चाहिँ आशा छ,
सरिता गुप्ताजी यस्तो भाषण गर्ने धेरै आए, सरिताजी यस्तो भाषण गर्ने मान्छे धेरै आए, काम कसैले गरेको छैन। Thank you so much. अब भन्नुहोस्। होइन, गाह्रो छ, हामीले देखाएको छौँ धेरै नेतालाई।
धन्यवाद।
गर्ने छु म।
अब कार्यक्रमको अन्तिम अन्तिममा आएर फेरि एउटा प्रतिबद्धता म यो भन्न चाहन्छु साथीभाइहरूलाई, जो कि बिना भिजन र बिना दृष्टिकोणले केही हुनेवाला पनि छैन र भएको पनि छैन। तपाईँहरूले याद गर्नुहोला, जबसम्म हामी दृष्टिकोणले हाम्रो आफ्नो दृष्टिकोणै क्लियर हुँदैन कि हामी के गर्नुपर्छ र के गर्नु हुँदैन भनेर, त्यो नभइकन अगाडि काम बढ्दैन। म एउटा प्रतिबद्ध के भन्न चाहन्छु तपाईँहरूलाई, म यो सङ्घीय लोकतन्त्र गणतन्त्रको एउटा संवाहकको एउटा पार्टीको प्रतिनिधि भएको नाताले म तपाईँहरूलाई सङ्घीय लोकतन्त्र गणतन्त्रमा र यो लोकतान्त्रिक संविधानमा के के लेखेको छ, त्यहाँ चाहिँ गरिब, दलित, जनजाति होइन विभिन्न उत्पीडित जातिहरूलाई सबैलाई कल्याण गर्ने भनेको छ, तर त्यो ठाउँमा चाहिँ हामी पुग्न सकेनौँ।
Thank you so much, thank you so much.
त्यसले गर्दाखेरि अब पुनः म त्यसलाई चाहिँ पुनः प्रतिबद्ध गर्छु।
अब यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
मेयरका उम्मेदवारहरूलाई तपाईँहरूले जुन किसिमको जनताको प्रश्नको उत्तर दिन सक्नुभयो कि भएन, आगामी दिनमा 30 गतेको परिणामले थाहा हुन्छ। 30 गतेको वैशाख 30 गते महासङ्ग्राम हुँदैछ र गोलबजार नगरपालिकामा यसपटक को आउँछ त्यो हेर्न बाँकी छ। जनताको मन कसले जित्छ, जनताको चाहना अनुसार कसले काम गर्छ जसले भ्रष्टाचार अन्त्य गर्न सक्छ, सुशासनको प्रत्याभूति दिन सक्छ, जनताको साझा नेता बन्न सक्छ, जनताको मनमा बस्ने जनप्रिय नेता आज गोलबजार नगरपालिकाले खोजेको छ। जनप्रिय नेता, जनताको लागि काम गर्ने नेता, 24 घण्टा जनताको बीचमा जाने, जनतालाई समस्या पर्दा हरदम साथ दिने र जनताको मनमा बस्ने, जनताको लागि काम गर्ने, भाषण गर्ने धेरै आयो। गोलबजारमा पनि भाषण गर्ने नेता धेरै आयो, अब काम गर्ने एक्सन ओरिएन्टेड नेता चाहिएको छ। त्यसैले हामी चाहन्छौँ यो अन्तर्क्रियाले, स्थानीय तह निर्वाचन विशेष अन्तर्क्रियाले प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रमले एउटा सन्देश दिनेछ। गोलबजार नगरपालिका समृद्धिशाली, सम्पन्न, विकास, उन्नति, प्रगति सबै कुराले एकदम राम्रो, सुन्दर, हराभरा र स्वच्छ नगरपालिका जहाँ जनताहरू खुसी हुन्, जनताहरू जहिले पनि खुसी, जनताहरूको मनमा जहिले पनि सन्तुष्टि र भ्रष्टाचारको अन्त्यको लागि घोषणा। तपाईँहरू सबैले हात उठाउनुहोस्, भन्नुहोस् हामी भ्रष्टाचार गर्दैनौँ,
हामी भ्रष्टाचार अन्त्य गर्छौँ,
भन्नुहोस् अन्त्य गर्छौँ भ्रष्टाचार, भन्नु
भ्रष्टाचारलाई
आमाको रगत सबैले भन्नु, सबैले भन्नु
अन्त्य गर्छौँ र कहिले पनि सहीको सपोर्ट गर्छु, भ्रष्टाचारको सपोर्ट कहिले गर्दिन हामी।
भ्रष्टाचार अन्त्य। Thank you so much, नमस्कार।
Prime Live